स्क्रिप्टहरू इन्टु टु ट्वाइस अथवा इन्टु थ्री टाइम्स बढ्नुलाई नै बुल भनिन्छ भनेर चाहिँ अलिअलि ज्ञान चाहिँ लिएको, अलि पहिल्यै नबुझ्दै हो, त्यही अनुसार नै बजार हिँडेको मजाले आँखाले देखिन्छ। अनि सबै साथीहरूले सेक्टर वाइज भन्लान्, सेक्टर वाइज पनि बुल आएको मजाले देखिन्न, फेरि स्क्रिप्ट वाइज बुल आएको हो भन्न सकिन्छ होइन र? तपाईँहरूले पनि कतै कतै अनुभव गर्नुभयो होला, कतै घाटा खानुभयो, नाफा खानुभयो। त्यही भएर अहिले यो बुल हो, बुलमा तपाईँहरूले कमाउनु भएन भने तपाईँले बियरमा चाहिँ डाँको छोडेर रुनी बाहेक केही काम छैन। This is bull, into three times कमाउनेलाई bull भनिन्छ। तपाईँहरू बियरमा हुनुहुन्छ कि बुलमा हुनुहुन्छ मलाई थाहा छैन। धन्यवाद।
त्यो पहिलो कुरो चाहिँ मिलेन है।
अब लास्टमा है एउटा कमन सेन्स युज गर्नुपर्ने कुरा कहाँनिर देखेको छु मैले भने माइक्रो फाइनेन्स तपाईँको सायद अबको आइतबार सोमबारबाट कहिलेबाट बढ्न थाल्छ।
चाइनाको मान्छेले बियर खाएर त बढाउँदैन है।
1000 माथिको मैले भन्दिनँ, 600, 700, 650का माइक्रो फाइनेन्सहरू यहाँबाट 150-200 बढ्ने अहिले पनि सम्भावना देखिन्छ। मैले फेरि पनि भनिदिन्छु, मसँग धेरै किता छैन, मसँग अलिअलि टाक बटम छ, फेरि यसले आफूसँग भयो भन्ला। अनि लास्टमा तपाईँको low cap hydro, low cap micro finance, low cap insurance, low cap finance यिनैमा बुल आउने मजाले देखियो, किनकि राष्ट्र ब्याङ्कले तपाईँ हामीलाई क्याप लगाइदिएछ। त्यो क्याप खोल्नुभन्दा अगाडि यिनैमा हामीले कमाउने हो। कमाउन सके राम्रो, नसके झन्डीमार भन्ने है। धन्यवाद। ए मेरो कुरा भ्याइयो के हजुर?
बोलौँ बोलौँ अझ बोलौँ।
बोल्नुहोस् न, मैले बोल्ने मान्छे छैन नि।
त्यो श्री स्वस्थानी व्रत कथामा हजार शेष हजार टाउको भएका शेषनागको अगाडि के बखान गरौँ भन्थ्यो। चापागाईँ विद्वान बोलिसकेपछि हामी के बोल्नु, अब शब्दविहीन भइहाल्यो नि।
सकिगयो नि, सक्यो के फिनिस।
चापागाईजीको टाइम फेरि 5 मिनेट थप गरिएको छ।
Prakash sir, hello Prakash sir, moderator Prakash sir, hello. मेरो एउटा साथी बोल्छु भने ह, मेरो त्यही पुरानो साथी, बोल्न दिने कि नदिने फेरि?
दिनु दिनु, बोल्न किन नदिने?
कम्पनीको नाम नभने ल दिएँ ल। कम्पनीको नाम नभने, हामीले किनेको कम्पनी नाम
अचम्म।
मैले के किनेको छु? मसँग सेयरै छैन।
नबोल्दैछ।
सेयरै छैन।
मार्केट बियर छ अनि कसले सेयर
सेयरै नभएको मान्छेलाई के बोल्न दिनुहुन्छ यार चापागाईजी यार, हजुर यार फेरि।
ल है ल।
यो कुरा मिलेन है, रित्तो भाँडो रित्तो भाँडो भन्ने, छेउको साथी रित्तो भाँडो रहेछ।
के को खुसुर फुसुर हो के को?
यो चापागाईजीले अस्ति नै पनि यही भन्नुभएको थियो, डोल्टी के किनेर पनि अनि मसँग छैन छैन भन्नुहुन्छ।
रित्तो भाँडो रित्तो भाँडो अरूलाई भन्ने, साथीले सेयर किनिराखेको भयो।
अर्को दिन मेरो साथीसँग 25,000 किता डोल्टी छ, तपाईँलाई थाहा छ, तपाईँसँग छ भन्दा फेरि अर्को दिन उग्रो हुनुभएको थियो। चापागाईजी बिर्सिनु हो क्या, मैले त सम्झेको छु है।
यो एम्टी भेसल साउन्ड मच भन्छ, खाली भाँडो धेरै बज्छ भने जस्तो कुरा हो कि के हो कुरो, के हो कसो हो?
होइन, आफूले
हो, हामी त त्यस्तै, हामीसँग त्यो
यहाँ होइन,
होइन अब,
सेयरै छैन।
चापागाईजीको यहाँ स्ट्राटेजी हो यो चाहिँ।
होइन अब हजुरको साथीले मैले मसँग सेयरै छैन भनेर भनेको कुरा चाहिँ यहाँ 600जना सबैले सुनियो।
सुनिसकियो।
अब हजुरको खै के हो के हो यार।
ए चापागाईँ चाहिँ म्युट त गर्नुपर्छ नि कमसेकम यार।
अनि गोप्य सल्लाह पनि म्युट नगरी गर्ने हो त नि यार।
छ के छ, यो जति दिन्छ मलाई थाहा कम्पनीको नाम।
त्यही त कि त्यही त नि। तपाईँ यार के खुसखुसु गरेर सबै सुनाएर त्यस्तो नि हुन्छ यार।
मलाई पनि भन्दैन, कट्टीमा किन्छ यसले।
अस्ति नै नि यस्तै भएको थियो कि, त्यही भएर जिस्काएको मैले चापागाईजीलाई।
कस्तो छ।
बोल्न दिनु न तपाईँको साथीलाई, ल म नि आइसकेँ।
बोल्दैन यो, बोल्छ।
बरु तपाईँको साथीलाई बोल्नु दिनुहोस् हो, सही कुरो। तपाईँ चुप लाएर साथीलाई बोल्न दिनुहोस् बरु हो।
कम्पनीको नाम
बरु त्यो साथीको एउटा आइडी बनाइदिनु क्या क्लब हाउसको।
के गर्छ? हेलो हजुर हजुर नमस्कार। हजुर नमस्कार है सबैजनालाई नमस्कार। अब तपाईँको के भन्छ के अरे मार्केटको अब उसले बुल भन्छ, म त अझै बुल देखेन होइन।
अब के भन्छ, ब्याङ्क र राम्रो कम्पनी नचलिकन बुल कसरी आउँछ, म नि अचम्म छु होइन। किन भन्दा नयाँ आए पनि अलिअलि पढेर आउने लगानी गर्दा छ, फन्डामेन्टल नराम्रो भएकोमा त सधैँ त छिर्दैन जस्तो लाग्छ है मेरो विचार चाहिँ।
तपाईँहरू दुईजना चाहिँ यो बुल हो कि बियर हो कन्फर्म चाहिँ गर्नुहोस् है दुईजना बसेर
सकियो।
आफ्नो धारणा।
है।
होइन, आफ्नो धारणा हो। ऊ अहिले बुल छ, म बियरमा छु। फेरि ऊ बिचमा बियर हुँदा म बुल थिएँ, फेरि अस्ति बुल सोचेको थिएँ, बुल सोच्दा सोच्दै मेरो कम्पनीहरू बढ्यो, बेचेँ। अब अहिले किन्नलाई त्यस्तै छ अब स्थिति। 7%मा लोन पाइए छैन, अब टन्न किन्न, अब महँगोमा लोन लिएर काम छैन।
7%मा पाउनुहुन्न है, ढुक्क हुनुहोस्, 7%मा पाउनुहुन्न, 7%मा पाउनुहुन्न, अर्को बुलमा नै पाउनुहुन्न।
हजुर। होइन, अनि 7 होइन 12%मा पाए ऊ व्यक्तिको पाए नि भयो कि ब्याङ्कको नपाए त। तर अब त्यही हो, अहिले चाहिँ अब जम्मै 2.5 रुपियाँ 3 रुपियाँ ब्याजमा लाएर डुबेका मान्छेहरूको होस आउन टाइम लाग्छ होइन। अझै यहाँ पैसा ब्याजमा लाएर खाने
त्यो कुनै कुनै इन्डेक्स चाहिँ यो राइजिङ फलिङ त्यस्तो ऊ भएको छैन के, कुनै कुनै चाहिँ भइसकेको छ, त्यो भएर 2000।
होइन। यस्तो छ, इन्डेक्स वाइज इन्डेक्स मात्रै हेर्ने हो भने त बुल पनि भन्न मिल्यो, किन भन्दा नयाँ कम्पनी आएको आइछ। अब इन्डेक्स त 1807 मुनि जाने नै देखिएन होइन अहिले तत्काललाई हेर्दाखेरि। त्यो भनेको इन्डेक्स मात्रै त बुल जस्तो छ। तर अब झ्याट्ट झुट्ट कम्पनी अलिअलि चल्ने त अब जमानामा पनि तपाईँको बियरिस 4-5 वर्ष चल्दा पनि जस्तो अपी कतिपय कम्पनीमा त सधैँ नाफामा बेच्या हो नि त जमानामा बियरिस ट्रेन्डमा। र मैले भन्नुहुन्छ भने मैले अहिलेसम्म फेरि बियरिस किन मनपर्छ भन्दाखेरि बुलमा भन्दा बढी इन्कम चाहिँ बियरिसमा भएको लाग्छ के। किन त बियरिसमा अलिकति बियरिस माइन्ड मेन्टालिटी भइसकेपछि अलिक डर हुँदो रहेछ होइन। अलिकति सामान निकालिहाल्छु डुब्छ कि भन्दा भन्दै नाफा बुक गरिन्छ। अब बुलमा अब आज बेचिन्छ पछितो पर्छ, भोलि बेचिन्छ पछितो पर्छ, गर्दा गर्दै गर्दा गर्दै हेर्नु टुप्पोमा फस्ने हो होइन। अलिकति गाह्रो चाहिँ त्यो हुँदो रहेछ। अब आफ्नो अनुभव हो। फेरि यस्तो हुन्छ, आज म यो बोलिरहेको छु, भोलि स्क्रिन अगाडि आउँदाखेरि अर्कै सिन हुन पनि सक्छ। रातभरिमा अब सरकारको अर्को पोलिसी भयो भने त्यो डिफ्रेन्ट हुन्छ होइन। अब सधैँ कुरा यो चाहिँ के भन्छ, सत्य कुरा विश्वास गर्न पर्छ। तर यो सेयर बजारमा सत्य भनेको चाहिँ उही ट्रुथ is dynamic भन्छु क्या, यो परिवर्तनशील हुन्छ क्या सेयरमा। आज राम्रो भएको कम्पनी, ब्लु चिप कम्पनी भविष्यमा आखिरमा आउटपुट त दिएन कतिपय कम्पनीले होइन, भने आजको नराम्रो कम्पनी भोलि चाहिँ प्रगति गर्दै गएर राम्रो हुन पनि सक्यो होइन। अब short trade, mid trade, long trade अब आफ्नो स्ट्राटेजी अनुसार चल्ने हो होइन। अब कसैले एउटाले यो कम्पनी यतिमा किन बेच भनेर हुँदैन होइन। आफ्नो पैसा कति बेला चाहिने हो, कस्तो मेन्टालिटीको हो भन्ने हुन्छ होइन। त्यही भएर यसमा चाहिँ अब बरु के भन्छ के अरे यसको लक इन पिरियड कहिले खुल्छ होइन, यसको ब्यालेन्स सिट कस्तो आउला होइन। अब जस्तो हामीलाई पिर मर्का भनेको ब्याङ्कमा छ होइन। ब्याङ्क भनेको तपाईँको त्यो सम्झिँदाखेरि झन्डै ब्याङ्क भनेको सेफ हो भनेर निन्द्रा लाग्छ। अब ब्याङ्कको ठाउँमा तपाईँको अस्ति सबभन्दा बढी कमाइयो दुई तिनवटा पत्तुर कम्पनीमा, हजुरहरूलाई थाहै छ जुन जुन सर्किट हानिरहेको छ होइन। अब त्यो कम्पनी ब्याङ्क जस्तो भएको भए आज यहाँ चाहिँ निन्द्रा नलाएर होइन रातभरि बस्नु पर्थ्यो, एउटा गाह्रो हुन्थ्यो होइन। त्यही भएर ब्याङ्कको अलिकति विश्वास त छ हेर्नु होइन। सेयर बजारमा लागेपछि अब स्टकै नभन्ने हुन्न, ब्याङ्क हरेकसँग छ होला होइन, सायद अलिअलि अब नाफामा बेच्छु भनेर अब फसिरहेको हुन्छ नि त। तर ब्याङ्कको चाहिँ अब त्यही छ, अब दुर्गा आन्दोलन अलिकति समथर भएर अलिकति पैसा उठ्यो भने यो चैत मसान्तरमा उठ्छ कि होइन, अलि गएको महिनाभन्दा एनपिएलहरू घट्छ कि भन्ने छ। नत्र त तपाईँको त अब अस्ति प्रकाशित रिपोर्ट हेऱ्यो भने त कमर्सियल ब्याङ्क त डेन्जरै भयो। अब यो फाइनेन्सियल त तपाईँको अझै यो गफला सफला के के छ होइन, मैले नाम गफला राखेको छु त्यसको, त्यो हिन्दी फिल्म छ नि गफला भन्ने। अब त्यो फाइनेन्सहरूको हेर्नु त रिपोर्ट कस्तो आएको छ र सर्किट हाने हाने कसरी हाने छ होइन। अचम्म चाहिँ अचम्म छ होइन।
हानेछ र सर, सर्किट हानेछ र त्यसले।
होइन, कुरो एउटा दिव्य ज्ञान भएर हाम्रो चापागाईँजीले भन्दा, चापागाईँजीको ब्रदरले भन्दा, साथीले भन्दा मैले एउटा ज्ञान मेरो फुर्यो।
हजुर।
तपाईँले चाहिँ सबै चिज चेन्जिङ भइरहेको छ भन्नुभयो होइन।
हजुर।
What I think is त्यो भन्नुभएको थियो एक फेर, मलाई त्यति मात्रै स्ट्राइक गरेर अरू महाभारत मैले सुनिनँ।
हजुर सर।
एक फेर चाहिँ तपाईँले के भन्नुभयो, तपाईँले भन्दा सबै चिज चाहिँ ऊ भइरहेको छ ऊ भन्दा अब एउटा चिज हामीले दिव्य ज्ञानमा के लेखाएको छ भने शास्त्रमा the only constant in this world is the change.
हजुर। हजुर हजुर, हो त्यो चाहिँ।
Particularly हो, particularly in NEPSE, particularly in NEPSE, because of following factors are changing day by day.
change. हो। हजुर। उम्,
Number of investors are increasing day by day.
हो त्यो त हो।
The technology is upgrading day by day. जुन हाम्रो पहिलाको चाहिँ हामी ठुल्ठुला ऊ भन्थ्यौँ, अब त्यो छैन, त्यो रहेन, त्यो रहेन। It is changing, but it is changing, but it is constant.
उम्,
The only constant is the change. यहाँ चेन्ज भइरहेको छ तर it is constant, it is constant.
हो त्यो। हो सर, मैले चाहिँ ट्रुथ is dynamic जस्तो भने सेम कुरा हो।
चेन्ज भइरहेको छ। कुरो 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 चाहिँ अनि त्यसपछि अझै अझै भन्नु बाँकी छ, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, अझै भन्न
हजुर हजुर।
थ्योरी अफ रिलेटिभिटीको कुरा है।
बाँकी त्यो नि भयो। मैले the only constant in this world is the change, CHANGE, change.
अँ, भनेको नथिङ Is constant होइन घुमिफिरी
यो सेक्सपियरियन।
चेन्ज itself
होइन दाइ।
अनि
चेन्ज हुन्छ Every.
motion.
कुरा अनि despite it is changing, के के कन्सट्यान्ट छ, it is despite it is changing भनेको के छ भने हाम्रो नेप्सेमा हाम्रो इन्भेस्टर्सहरू पनि छ, तर it is इन्भेस्टर्सको नम्बर्सहरू चेन्जिङ छ, बट it is constant. हाम्रो पहिला 4000 थियो, अहिले 5000 भयो, 10,000 60 लाख, 50 लाख, 60 लाख, 70 लाख भयो।
हजुर।
It is changing but it is constant. Why? Because it will grow and it will keep constant. यो बढ्छ, यो बढ्छ। आज 60 लाख छ भने भोलि 70 लाख लगानी गर्दा हुन्छ, पर्सि 80 लाख लगानी गर्दा हुन्छ। I mean that way. हाम्रो पहिलाको सिस्टम के थियो?
हो।
पहिलाको नि त ट्रान्जेक्सन त यसरी नै हुन्थ्यो किन? तर के भयो भने technology is changing, technology is changing. कुनै बेलामा चाहिँ हामीले चाहिँ उहाँ गएर 3 दिन लाइन बसेर 3 घन्टा लाइन बसेर हालेको आइपिओ आज यहाँ एक क्लिकमा एक सेकेन्डमा हुन्छ। कुनै दिन त्यो ब्रोकर उसमा ल्याएर त्यो डिपोजिट लिन गएको, डिभिडेन्ड लिन जाँदा कत्रो लाइन बस्नुपर्छ त्यो दिन change. But it is constant, it is constant because the phenomena is constant. The process is not constant, the phenomena is constant. Phenomena अब कस्तो यो फेनोमेना चाहिँ it is changing, it is changing but it is constant. किन भन्दा यो कन्सट्यान्ट भनेको के भने यो सधैँ भइरहन्छ, यो चेन्ज त भइरहन्छ तर कन्सट्यान्टै हो। यो चेन्ज भनेकै कन्सट्यान्ट हो। मैले भने यो डाइरेक्ट
हजुर।
दाइ,
हो नि, हो नि सर।
डाइरेक्ट फिनिस क्या,
मेरो कुरा दाइ, मेरो कुरा सुन्न सुन्नु हजुर, एकछिन है दाइ।
डाइरेक्ट फिनिस, Direct finish.
Prakash दाइ, एउटा कुरा के, कम्पनीको ग्रोथ बढ्ला नबढ्ला त्यो छुट्टै कुरा हो। हाम्रो उमेर, हाम्रो एज, आयु भनेको हाम्रो फिक्स छ, हाम्रो बढाउन मिल्दैन। कम्पनीको ग्रोथ बढाउला उसले, हाम्रो आयु भनेको फिक्स छ। हामी मर्ने अब कुन हो कुन लेखेछ त्यहीमा हामी मरिन्छ। हामी जन्म पनि फिक्स छ, मृत्यु पनि फिक्स छ, हामी मर्छौँ नि। भनेपछि हामी त्यो कम्पनीले ग्रोथ गर्ला भन्नेतिर लाग्ने होइन, अहिले केमा ग्रोथ हुन्छ त्यहीमा लाग्ने हो दाइ। हाम्रो अहिले हाम्रो फिक्स छ नि उमेर, भनेपछि हामीले अहिले हामीले गर्दाको क्रियाकलाप भोलि के गर्दा हाम्रो ग्रोथ हुन्छ भन्ने कुरामा हामी लाग्ने हो। कम्पनीले ग्रोथ गर्छ भोलि भनेर यस्तो लाग्ने होइन दाइ। आजको भोलि केमा लगानी गर्दा हामीलाई ग्रोथ हुन्छ, नभए चेन्ज गर्ने स्याट सठिक त्यही हो, ट्याक्क गरिहाल्नु पर्छ दाइ।
ग्रोथ डाइरेक्ट डाइरेक्ट फिनिस।
क्लिक भन्नुहुन्छ नि, क्लिक Click, यताको क्लिक उताको क्लिक फेरि।
नयाँ नयाँ स्क्रिप्ट, नयाँ स्क्रिप्ट, नयाँ स्क्रिप्टमा हाल्यो भने ग्रोथ डाइरेक्ट 36 घन्टे, 72 घन्टे, 24 घन्टे, 36 महिने, 72 घन्टे।
कम्पनीले ग्रोथ अब 2 वर्ष नगर्ला, 5 वर्ष नगर्ला, 10 वर्ष नगर्ला दाइ। अनि हाम्रो त के आजको भोलि थाहै छैन। हामी मरे पनि कम्पनी त रहिरहन्छ नि।
तर हामीले हुँदाखेरि हामीले सुख भोग गर्न पाउनु पर्यो नि दाइ। त्यही भएर।
सुख भोग गर्नलाई तपाईँले यो नयाँ कम्पनी किन्नु पर्यो, नयाँ कम्पनीमा बोर्ड बन्नु।
सर्वप्रथम।
नयाँ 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 पुरानो छोक्रा उखुको रस चुसेर छोक्रा फालेकोमा चाहिँ काम भएन। नयाँ नयाँमा यदि तपाईँलाई छिटै तपाईँलाई एकदम हेलिकप्टर किन्नु परेको छ, केही किन्नु परेको छ, अर्थात् तपाईँलाई अर्कै उसमा गर्नु परेको छ, that is your wish. तर छिटो साह्रै छिटो गर्दा नि कहिले कहिले ऊ हुन्छ हेर्नुहोस्, तर अलि दीर्घ
होइन, मैले भनेको हाम्रो उमेर त फिक्स छ नि दाइ। हाम्रो उमेर त ल 80 वर्ष, 90 वर्ष, 100 वर्ष।
तपाईँ उमेर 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 ठिक छ, उमेर no 75, 75, 75।
अनि त त्यो हामी के 150 वर्ष भन्ने छ र त्यो भयो ल। कम्पनीले ग्रोथ गर्ला भन्ने, अनि growth अनुसार जाने भने त कहाँ हुन्छ हामीले।
I determine your age. I determine your age. You should not live beyond 75 years.
okay.
That is my final.
त्यही त अनि।
Okay. 75 is your ideal age to live in this dharti.
okay.
Do you know that?
Okay.
त्योभन्दा पछि बाँच्नु भनेको you're बोझ to this धरती। You understand?
त्यही त अनि।
You understand?
भने किन लङ Time हेर्ने हामी? सर्ट टाइम हेर्ने त्यसो Short time.
75. Kindly plan your life
अरे यार, चापागाई सरका साथीले कति महिनामा बोल्न थाल्नु भएको थियो, फेरि त्यो पनि बिचमा होडल दिएर यार कुरा कहाँ कहाँ पुग्यो पुग्यो।
considering. ल ल उहाँ मैले गरिनँ, मैले गरिनँ, मैले गरिनँ।
होडले होइन,
म त
सही कुरा बोल्नु पर्यो नि त।
होला होला, टाइमजी, हाम्रो टाइमजी नि nice speaker. Okay, I love all good speakers. I love all good, I fall in love with many good speakers.
होइन, सत्य त सत्य हो नि त, होइन र? किनभने हाम्रो उमेर भनेको फिक्स छ त। अनि ल तपाईँले अझ 75 भन्नुभयो, अनि अझै माइनस गर्नु, मैले त 100 भनेको थिएँ। भनेपछि कम्पनीले ग्रोथ गर्ला, अब 200 उसको कम्पनी भनेको त छोराको नभए नातिले चल्ला, अर्कोले चल्ला, अर्को चल्ला, ग्रोथ होला। हामी त्यही कुर्दै जाने हो त। हामीले त जेमा फाइदा छ अहिले त्यहीमा सर्टेन फाइदा हेर्नु पर्यो नि त है। हाम्रो त उमेर फिक्स छ भने त कहाँ कुर्दै जाने कम्पनी?
त्यो सर्टेन फाइदा, सर्टेन टेम्पोररी मोमेन्टरी फाइदा हेर्नु त तपाईँले नयाँमै जानुपर्छ। हेर्नुहोस्, जस्ता हाथीमा हाम्रो रियासाजीले कति के के
त्यही त भनेको त्यही त अनि देखियो त सबै।
देखि हामीले सुनेकै छौँ। त्यस्तै त्यस्तै एचआरएलमा कतिले के गरे हामीले सुनेकै छौँ। अनि त्यसपछि अब सर्वोत्तममा कतिले के गर्छन् त्यो हेर्न बाँकी नै छ।
अँ।
सिजिएलमा कुन कुनले के के गरे हामीले देखेकै छौँ।
सर्वोत्तम त पहिले के भयो दाइ? सर्वोत्तम त पहिले भयो, घाटा खाएर माथिबाट अहिले तल आएको, त्यसको उदाहरण नदिउँ।
अब सर्वोत्तमको तलले के के गर्छन् हेर्न बाँकी नै छ, बाँकी नै छ।
त्यो बाँकी नै छ।
त्यो भएर यदि टेम्पोररी बेनिफिट चाहियो भने you should go for new finish direct latest latest बजार के के लेटेस्ट के के भन्छ नि त्यो हामीले त्यो लुगा किन्न जाँदा नि के भन्छ भने कपडाहरू लुगाहरू किन्न जाँदा नि यो लेटेस्ट मोडल हो सर भनेर लेटेस्ट मोडलै हान्ने हो।
तर new script. आज मलाई take home message Govind सुवेदीजीको सही लाग्यो है मलाई दिनभरिको।
हेर्नुहोस्, लेटेस्ट मोडलै हान्ने हो डाइरेक्ट।
है त दाइ, है त, है त, है त।
यो पुरानो आउटडेटेड मोडल, त्यो पुरानो जिप टच ल्याऊ भाइ, मलाई जिप टच ल्याऊ भनेर खोज्दै जाने होइन हामीले।
कामै छैन दाइ।
जबकि जिप टच नै राम्रो छ, फेरि जिप टच नै काम गर्छ, राम्रो छ आजको दिनमा।
त्यो बुल बजारमा हो, त्यो बुल बजारसम्म हामी
एकदम।
जिप टच नै राम्रो छ हेर्नुहोस्।
रहन्छ कि रहन्न दाइ, त्यो फिक्स भएन कि।
तर तपाईँले जिप टच खोज्दै जाने होइन। अहिले उसले चाहिँ लेटेस्ट टेक्नोलोजी आइसकेको छ। अहिले के के लेटेस्ट लेटेस्ट खोज्दै जाने हो क्या हामीले। अब अझ स्पेसली
होइन प्रकाश सर, एकदम एक्ज्याक्टली है, मैले नि एकदम I do agree है, हजुरको कुरा एकदम सही लाग्यो होइन। यो अहिले के भइरहेछ भन्दाखेरि चाहिँ मेरो विचारमा यो ट्रेडर हाबी हुँदाखेरि हजुरले जुन भन्नुभएको छ नयाँ कम्पनीहरू सबै नयाँ नयाँ खोज्ने, एकदम अहिले चाहिँ सही, एकदम सही कुरा गर्नुभयो। नयाँ कम्पनीमा लाग्नेले कमाउनेले कमाइरहेछ होइन। अब त्यो चाहिँ सही कुरा हो, तर अब कहिलेकाहीँ चाहिँ उही फसिहाल्यो भने पनि बच्चा बच्चीको पालीमा राखिदिँदा पनि केही होला होइन। इन्डियाको एमआरएफ, नेपालको युनिलिभर होइन।
होइन, अब अहिले कुरो भएको त यस्तो भयो कि अब तत्कालै चाहिने भनेपछि त नयाँमै जाने हो। छोक्रा रस चुसेको को रस चुसेको त्यो उखुको रस छोक्राको पछाडि त को लाग्छ र?
एकदम सही, सहीको कुरा सही हो।
नयाँ रसिलै चिजमा जाने हो। रसिले हाथीमा कतिले रस चुसे, कतिले हाम्रो यहीँ भएको हाम्रो रियासाजीले हेर्नु त, ऊ यहीँ हुनुहुन्छ रियासाजी। रियासाजीले कतिमा किनेर के के गर्नुभयो, कति रस चुस्नुभयो हात्तीको त्यो मलाई थाहा छैन, कति रस। तर मान्छे त यहीँ प्रमाण त मैले प्रमाण बिना बोल्दिनँ कि, हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु। अनि एचआरएलमा हेर्नुहोस्, एचआरएलमा कतिले के के गरे हेर्नुहोस्।
त्यही त यहाँ।
अब नयाँ नयाँ जब ऊ हुन्छ नि, अनि त्यसमा अब यो सर्वोत्तममा त्यसैमा कतिले रस चुस्छन्, के के गर्छन्, आफूसँग एक किता पनि छैन होइन, एक कति। त्यसपछि अर्को एउटा मारुति भन्ने आउँछ, जगदम्बा भन्ने, रिलायन्स भन्ने आउँछ। अब त्यसैमा कतिले रस चुस्छन्, के के चुस्छन्, कस्तो रस चुस्छन्, म्याङ्गो हाम्रो रियल डाबर रियल जुस चुस्छन् कि अब त्यो रेड बुल चुस्छन् कि अर्को त्यो के चुस्छन् त्यो चाहिँ मलाई थाहा छैन, तर रस त चुस्छन् तिनीहरूले नि, चुस्छन्।
हो।
हेर्नुहोस्, हामी छोक्राको पछाडि नलाग्ने, छोक्रा भनेको छोक्रा फेरि चाहिँ ऊ हुनु पर्यो।
हो सर।
यदि 36 घन्टे, 72 घन्टे, 24 घन्टे, 12 घन्टे हुनु छ भने छोक्राको पछाडि लाएर हुँदैन। हेर्नुहोस्, रसको रसिलो चिजको पछाडि लाग्नु पर्यो तपाईँले, जुन चाहिँ म होइन फेरि
नयाँ नयाँ खोज्न पर्यो होइन सर? नयाँ नयाँ खोज्न पर्यो होइन?
हो, त्यही भएर युवा चाहिन्छ भनेको कारण यही हो क्या सर।
नयाँ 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 चिज चाहियो डाइरेक्ट। ऊ हाम्रो रमिता हेरिरहनु
हो सर।
तपाईँले त्यो छोक्रा छोक्रा खानुहुन्न भन्नुहुन्छ नि।
भएको छ, हाम्रो रमिता हेरिरहनु भएको छ यहाँ, कमलजीले रमिता हेरिरहनु भएको छ कमलजीले।
तपाईँले त्यो लप्सीको बियो देख्नु भएको छ? लप्सीको बियो?
अब त्यो थाहा छैन हाम्रो यहाँ रमिता
हो, त्यो चाहिँ चुसिसकेपछि होइन, त्यसको फेरि अर्को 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 पनि काम बनाउन मिल्छ, चक्लेट बनाउनलाई मिल्दो रहेछ क्या।
के को रे, के को रे?
लप्सीको बियो।
लप्सी अचारसँग त खाएकै हो के अरे, अब बनाइन्छ।
हो, त्यो खाएको बियो त्यो जुठो भइसक्यो नि, त्यो चुसिसक्यो नि, तर त्यसलाई फेरि रिसाइकल गर्न मिल्छ।
अँ।
त्यो बियोलाई चाहिँ लर मिठाई मिठाई पसल मिठाई बनाउन मिल्दो रहेछ।
वाउ,
त्यो बजारमा अहिले पनि पाइन्छ त्यो खालको मिठाई। ए, अलि रातो हुन्छ, पिरो पिरो, अनि चिनी हालेको अनि खुर्सानीहरू हालेको त्यस्तो बनाएर ऊ अरे 5 रुपियाँमा पाइन्छ। हो, खोस्टा त्यस्तो ऊ भन्ने होइन, के हो भनेर रिसर्च गर्नु पर्यो के।
वाउ, भ्यालु एडिसन हो। अर्को सिजनमा लप्सी चाहिँ सब फिनिस, बजारको लप्सी फिनिस, बजारको लप्सी फिनिस, अचार बनाउने।
बुझ्नुभयो नि, केबाट त्योबाट रिसाइकल कसरी हुन्छ, कसरी निकाल्न सकिन्छ, अर्को अर्को कुनै पनि चिज एउटा साइन्टिस्ट यो साइन्टिफिकली ऊ चाहिँ के हुन्छ भने कुनै पनि चिज चाहिँ मर्दैन भन्छ के।
म डाइरेक्ट भनिदिन्छु हेर्नुहोस्।
जस्तो तपाईँ प्लास्टिक डढाउँदै हुनुहुन्छ, कागज पोल्दै हुनुहुन्छ भने कागजबाट फेरि अर्को चिज नयाँ निक्लिन्छ। के निक्लिन्छ भने खरानी हुन्छ। खरानी केमा काम लाग्छ?
कन्भर्ट हुन्छ तर डिस्ट्रोय हुँदैन होइन?
बारी जग्गाहरूमा काम लाग्छ। हो, त्यस्तो जस्तो प्रोसेस चाहिँ के हुन्छ, त्यसले के चाल्छ, के हेर्छ, त्यो चाहिँ हेर्नु पर्यो के।
हो हो, लप्सी चाहिँ मैले अर्को सिजनको लप्सी आउने सिजनमा चाहिँ फिनिस, यहाँको सब फिनिस, अचार 4वटा सिसी 5वटा सिसी, अनि त्यसको बिउ पनि पिनेर गर्ने के अरे, गर्ने के अरे भन्नु पर्यो नि त।
बुझ्नुभयो नि? नै नै, मैले तपाईँले कस्तो ट्याक्क मिल्यो भने होइन, तपाईँसँग मैले चाहिँ
त्यसको लप्सीको बिउ त्यो गेडा हुन्छ नि, त्यसलाई पिनेर के अरे चुसेर त फाल्यो, धुम्ला, त्यति धुने नै धोइदिन्छन् मेरो यहाँ, त्यहाँ धुने मान्छे आउँछन्, धोइदिँदैन, त्यसलाई गर्ने के त्यसपछि भन्नु फेरि बुझ्ने।
त्यो पछिको कुरा हो दाइ, उहाँले भने एकदम सही हो, बन्छ।
हो, त्यसलाई लगेर अर्को चक्लेट बनाउनु मिल्दो रहेछ क्या त्यो खालको। अझ लप्सी चक्लेटै भन्छ होला बजारमा, त्यो मजाले पाइन्छ, तपाईँहरूले पनि खानुभयो होला सायद चाहिँ।
तपाईँको पछिको कुरा, तपाईँको राम्रो कुरा हो, त्यो बन्छ, एउटा न एउटा चिज मरेपछि बन्छ। हामी पनि मर्ने भने माटोमा भएपछि एउटा मल भयो भने त्यो पनि हुन्छ, त्यो पछि कुरा हो।
एउटा फुल उम्रिन्छ।
तपाईँ मरेपछि डुबै राजा हेर्नु छोडिदिनुहोस्। तपाईँले इन्जोय गर्न छ भने यो जिन्दगीमा तपाईँले जो कमाउनु पर्छ, तपाईँको नातिले कमाएको तपाईँलाई हुन्न। अहिले भर्खर तपाईँको नाति त नपाएको नातिले कमाएर तपाईँलाई हुन्छ?
हो,
हुन्न। हेर्नुहोस्, हुन्न किन?
हुँदैन हुँदैन।
तपाईँले जो कमाउनु पर्छ भनेपछि तपाईँ जेमा चले त्यसैमा लाग्नुहोस्, बाटो जस्तो छ त्यही बाटोमा हिँड्नुहोस्, बाङ्गो बाटोमा सिधा हिँड्नु पनि हुन्न, जस्तो बाटो छ त्यस्तै हिँड्नुहोस् भन्न खोजेको मात्रै हो।
होइन, तपाईँ रङ हुनुभयो मित्र। कमाउन त तपाईँले पर्छ।
यता सुन्नु, नयाँलाई प्रोत्साहन गर्ने हो है, नयाँलाई प्रोत्साहन गर्ने हो, पुरानालाई जतन गर्ने हो के, बुझ्नुभयो नि?
एकछिन रोक्नु है, म बोल्दैछु यार, रोक्नु न यार, बोल्न दिनु न मित्र। तपाईँले कमाउँदै हुनुहुन्छ, तर कहाँनिर गल्ती गर्नुभयो भने जन्मिँदै नजन्मेको नातिलाई सम्पत्ति चाहिँ मजाले कमाइदिन चाहिँ थाल्नुभयो भने डुब्नुभयो। आफैले कमाएर रिल्याक्स गर्न थाल्नुभयो भने जिन्दगी उत्तम छ है। अझ जन्मिँदै नजन्मिने नातिलाई चाहिँ थुपारेर नलाग्नुहोस्।
त्यही त भनेको मैले, तपाईँले के बुझ्नु, मैले त्यही भनेको, तपाईँले त्यही के बुझ्नुभयो तपाईँले?
धन्यवाद।
त्यही त मैले भनेकै त्यही, तपाईँले के बुझ्नुभयो?
हो, यो चाहिँ अमेरिकन अमेरिकन सिस्टम अनुसार गइयो नि त यसरी। सही हो, राम्रो हो। आफ्नो लागि गर्ने हो, आफ्नो लागि इन्स्टा उ गर्ने हो। पछि अरूको त के होला कसो होला, उनीहरूले कमाउला नि, उनीहरूले उ गर्दैला नि के होला भनेर नजन्मिँदैको हामी भविष्य बनाउँछौँ भनेर लाएर चाहिँ हुँदैन।
तपाईँले देख्दै देख्नुहुन्न, तपाईँ मरे देख्दै देख्नुहुन्न त। अनि त्यस्तो कहाँ तपाईँले देख्दै देख्नुहुन्न होइन नातिको भविष्य, तपाईँले नदेख्ने भएपछि नदेख्ने भविष्य कसरी भन्नुहुन्छ?
सर, हामी हामी नेपालमा छौँ, नेपालमा त्यही 3000 5000 कति दिन्छ बुढेसकाल भत्ता। अमेरिका $5,000 उही कोरोनामा नि महिना महिना दिन्थ्यो होइन। अब नेपाल हो, अलि विचार गर्नै पर्छ भविष्यलाई त, अलिअलि जो त गर्नै पर्छ जस्तो लाग्यो।
छोरो पाउनु कहिले कहिले भोटो सिउने अहिले भन्छन् नि, उखानै छ नि।
होइन, छोरा होइन, आफ्नै बुढेसकाललाई हेर्न पर्यो। अब छोरा नातिलाई पनि अलिअलि त छोड्न पर्यो नि बाउबाजेले हामीलाई छोडेपछि, होइन र? मैले त तपाईँको छोराछोरीको आइपिओ कहिले पनि बेच्दिनँ कि, त्यही भएर भोलि केही फ्याट्ट भइहाले पनि उही बाउ सेयरमा लागेको थियो रे भन्ने हल्ला सुन्यो भने त के छ भनेर खोज्दाखेरि यसो आइपिओ पनि कहिलेकाहीँ झुकेर बढाएको हुन्छ नि त लङ टर्ममा।
आइपिओ पनि बेचेर खाइदिएछ भने।
हो, एकदम एकदम। म पनि होइन, म पनि बुवा, मेरो बुवाले पनि कारोबार गर्नुहुन्थ्यो अनि आइपिओ पनि भर्नुहुन्थ्यो क्या पहिला पहिला।
होइन, तपाईँको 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 कर्म बेलुका।
ए कुदेर लाइन गरेर बसेर त्यसरी भर्नुहुन्थ्यो, मैले देखिरहेको थिएँ, बुवासँगै म पनि जान्थेँ।
हजुर।
अनि पछि पछि चाहिँ अहिले जब यो उस आयो नि, कोरोना भएपछि अनि यो नयाँ अपडेट आयो नि, जब यो अनलाइन हुन थाल्यो नि, त्यसपछि म पनि छिरेँ कि।
अँ, उम्, अँ, हो।
अनि छिर्दा अहिले सजिलो छ पहिलाको भन्दा त। पहिला त यति दुःख पाउनु भएको, तपाईँहरूले नि त्यो भोग्नुभयो होला दुःख, एकदम साह्रै दुःख। झ्याउ लाउँथ्यो क्या मलाई, उहाँ गएर दिनभरि बस्यो है, अनि आफूलाई भोक लाग्यो भने ल बाबा भोक लाग्यो भन्यो भने कतै जानु छैन त्यहाँ फुत्केला भन्ने यस्तो तनाव थियो कि मैले भोगेको 6-7मा पढ्दाखेरि हो। त्यसरी आइपिओ भर्न जाँदाखेरि कुनै बिदाको दिन केहीमा मलाई लिएर जानुहुन्थ्यो क्या बाबाले। अनि लाइन गयो बस्यो, त्यो लाइन हेर्दाखेरि झ्याउ लाग्ने जस्तो हुन्थ्यो कि। अब त्यस्तो पार गरेर आएका हौँ हामी होइन। तर अब मेन भनेको अघि अघि कुरा गर्नुभयो सरहरूले, अघि चाहिँ के भन्नु भने अब होइन नयाँ मात्रै हो, नयाँ आउने हो, नयाँ चाख्ने हो, त्यो पनि होइन।
हो।
कुनै पनि चिज चाहिँ त्यसरी चाहिँ हामी त्यसरी आक्रोशितमा आइहाल्नु गर्नुपर्ने चाहिँ होइन। कुनै चिज चाहिँ रिसर्च हो, हामीले कि त म आफूले चाहिँ सलेन्डर गर्नु पऱ्यो, कि त मैले रिसर्चमा कमी भएँ, मैले केही जानिनँ, कि त उ गरिनँ, के हो त भनेर कुनै चिज चाहिँ निकाल्न सकिएन भने बल्ल त्यो ऊ चाहिँ हो होइन। तर सब चिजको चाहिँ पोसिबल चाहिँ छ, कुनै चिजको पनि पोसिबल छैन भन्न चाहिँ मिल्दैन।
होइन, नेपालको मार्केट अनुसार डेली एक एकवटा नयाँ कुराहरू आइरहेको हुन्छ, हरेक टाइममा सिक्दै गइन्छ होइन। अनि प्रकाश सरले भनेको नि उहाँ पनि मेरो विचारमा पहिला फन्डामेन्टल राम्रो धेरै लिनुहुन्थ्यो भने अहिले उहाँले नयाँ भनेको सही हो।
हो।
अहिले ट्रेन्डिङ, फलो the trend होइन। अब भोलि यो फेरि सत्य साबित नहुन सक्छ, फेरि राम्रा कम्पनी चल्न सक्छन्, यी कम्पनी डिलिस्टेड हुन पनि सक्छन् होइन। आगामी दिन त कसैले देखेको छैन। त्यही भएर उही हाम्रो के अरे एकजना हुनुहुन्थ्यो, नाम मैले बिर्सेँ, उहाँले जुन भन्नुहुन्छ सर्ट मिडियम लङ टर्म के के कम्पाउन्डेड के के भन्नुहुन्छ है, एक्ज्याक्टली चाहिँ अब उहाँकै जस्तो अलिकति सर्टन पर्सेन्टेज चाहिँ राम्रो कम्पनीमा पनि राख्न चाहिँ पर्छ कि जस्तो मलाई लाग्छ है। तर अहिले मेरो राम्रो कम्पनी चाहिँ डुबेछु होइन। मेरो अहिले लगभग लगभग तपाईँको 30%ै घट्यो होला राम्रा कम्पनी होइन। अब नराम्रो कम्पनी बेचेर पनि भ्याइयो होला प्रफिट खाएर होइन। अनि तपाईँले भने जस्तो त्यो दुःख गरेर लाइन हालेर लाइन लाएर हामीले जसरी भरिन्थ्यो नि आइपिओ, कुनै बेलामा मलाई पनि समस्या परेर एक तला थपेको छु कि मैले आइपिओ बेचेर होइन। अब अहिले तपाईँको एक क्लिकमा आइपिओ पर्यो भने त्यो भर्दाखेरि त एक क्लिकमा भरिन्छ हेर्नु। अहिले परेको आइपिओ के हुँदो रहेछ भन्दाखेरि बेचिहालियो भने पनि तपाईँको उतिखेरै चिलाएर खर्च गरौँ भन्ने हुँदो रहेछ क्या, फोकटमा आए जस्तो। त्यो पहिलाको जुन स्ट्रगल गरेर कमाएको थियो नि त्यो आइपिओहरूले मैले एक तला घर भरेँ के, तर तपाईँको चाहिँ थप्यो होला। तर अहिलेको आइपिओले चाहिँ उही यही हाम्रो साथी हामी बस्दाखेरि खर्च भयो भयो होला होइन। अब त्यो ऊ हुँदो रहेछ क्या अलि भ्यालु चाहिँ है। पहिला दुःख त बहुत दुःख थियो, 1% हो कि 1.5% कति तिरिएको नि ब्रोकर चार्ज पनि। अब अहिलेकै ब्रोकर चार्ज महँगो लागिरहेछ होइन। अब कहिले तपाईँको चाहिँ उही के अरे कुनै सेक्टर चल्छ, कहिले कुनै चल्छ, कहिले के चल्छ होइन। अब अनलाइन आउने बित्तिकै 2 गुणादेखि 10 गुणा बढ्छ भनेको मैले पनि हो होइन। अब त्यही अनलाइनमा तपाईँको भोलि सर्ट सेल खोलिदियो भने मलाई लाग्छ इन्डेक्स 1807 तल जान्छ। अब अहिले मैले 1807 तल जाँदैन भनिरहेको छु होइन। त्यही भएर हरेक दिन नयाँ कुरा नयाँ हुन्छ हेर्नु, सेयर बजार केही पनि भन्न त सकिँदैन होइन। अहिले चाहिँ प्रकाश सरको कुरा एकदम सही हो, नयाँ नयाँ किन भन्दा अहिले नयाँ लगानीकर्ताले पनि आजको भोलि कमाउँछु भनेर आइरहेछन् होइन। उनीहरूलाई नयाँ नै हट लाग्ने भयो नि त।
सर हेर्दाखेरि त तपाईँको मान्छेको मन हो, राम्रोमा आँखा गइहाल्छ नि त। त्यो भन्छ नि राम्रो भनेको झर्लक्क राम्रो के, नयाँ सरले भनेको नयाँ, अब पुराना त पुराना के हो के हो भन्ने हुन्छ कि सरले भने कि फल्नु खिलाडीले किनेर बेचे रे, उसले पनि नाफा खाए, उसले पनि नाफा खाए, अब कसले उचाल्ला भन्ने डर हुन्छ। नयाँ त तपाईँको त्यसै सुरुमै उचालिने भयो होइन। प्रकाश सरले भनेको एक्ज्याक्टली सही। मलाई पनि तपाईँको सेकेन्ड्री मार्केटमा चाहिँ स्योर एन्ड सर्ट के हुन्छ भन्ने हुन्छ नि, त्यस्तोलाई मैले नराम्रो जवाब दिन्थेँ। एक दुईटालाई चाहिँ ल यो आइपिओ भोलि चाहिँ 100 रुपियाँबाट बढ्दैछ, ल त्यो 300 भित्र किन, 500 600मा चाहिँ सेयर बेच्न पाइन्छ भन्दाखेरि एकजनाले मात्रै सक्सेस भयो क्या। अहिलेसम्म मैले 100 जनालाई भने होइन, ऊ एकजनाले चाहिँ तपाईँको 200 300मा सबै कम्पनी 10-10 किता भए पनि पार्यो के होइन। त्यो चाहिँ स्योर एन्ड सर्ट त्यही मात्रै छ अहिले हेर्दाखेरि। मैले पनि भन्नु पर्दाखेरि नयाँ लिस्टेड कम्पनी 200मा किन भनिदिने, स्योर सर्ट त्यही हो। 200मा पाउनु पर्यो, 10 किता पाउने हो, कसले पाउँछ होइन। अब पहिला हामी 25,000 थियौँ, अहिले त कति भयौँ होला, हामी त 5-7 लाखभन्दा माथि छौँ होला ट्रेडर होइन। अब तपाईँको त्यस्तै हो हेर्नु, मार्केट भनेको उयो सधैँ सिक्दै जाने, सधैँ आज यो सत्य भयो भने भोलि अर्को सत्य हुन्छ। त्यही भएर मैले भनेको त्यही हो। अब हुन त वर्ल्ड वाइडै सत्य उयो सरले भने चाहिँ कन्सट्यान्ट भनेको परिवर्तनै हुन्छ भन्ने कुरा कन्सट्यान्ट हो भन्नुभयो होइन। तर स्पेसली अझै नेपालको मार्केटमा त त्यो के भन्छ केही पनि स्योर एन्ड सर्ट हुँदैन होइन। स्योर एन्ड सर्ट हुन्छ मार्केटमा, आफैले आफ्नो कम्पनी 1 अरबको किन्न सक्नु पर्यो। अझै सरले भने चाहिँ नयाँ कम्पनी 1 अरब किन्ने भने त 2200 पुऱ्याउन सकिन्छ उस्ती पर्यो होइन। अब त्यो कुरा अब फेरि किनेर मात्रै भएन, बेच्न पनि पर्यो होइन। अब बेच्दा बेच्दै फेरि तपाईँको
होइन, नयाँ मात्रै नयाँ मात्रै, सुन्नु सुन्नु सर, नयाँ मात्रै नयाँ भनेर नयाँ कम्पनी भनेर हुन्न। नेपाल के अरे हाउसिङ कम्पनी भन्ने पनि आयो होइन, मुक्तिनाथ कृषि कम्पनी पनि आयो, अनि भिजन लुम्बिनी भन्ने पनि आयो।
हजुर सर।
यिनीहरू चाहिँ मार्केटमा त्यति चलेनन्, किनभने उनीहरू स्वयं स्वयं ती सर्किट लाए, त्यहाँबाट सस्टेन भयो, त्यहाँबाट कोही पनि त्यो माथि गएर किन्नै खोजेन मान्छेले, यिनीहरू चलेनन्, त्यति चलेनन् कि यिनी जे सस्टेन भयो भयो त्यही माथि त्यही माथि किन्नु।
होइन, 200 300मा किन्नेको त नाफा भयो नि त सर होइन। चल्न त चलेन हजुरले भने 1000 1500 त अब अरब अरब किनिदिनु पर्यो नि त। तर अहिले जसले अरबले किनेछ, जुन हाथवे भनौँ जुन भनौँ होइन, केही कम्पनी राम्रो पनि होला होइन, तर राम्रो भने पनि दिनदिनै सर्किट लाग्ने त आजको भोलि हाथवेले त केही जादु गरेको छैन होइन। सेयरमै इन्भेस्ट गरे पनि उसले चाहिँ तपाईँको आज इन्डेक्स त 10,000 त पुगेको छैन। त्यही भएर त्यो हिसाबले बढ्ने भनेको त कसैको पैसा एक्स्ट्रा अरबौँ अरब हालेर हो। उसले अरब झिक्ने बित्तिकै त फेरि उयो सरले भने नि खोक्रो, त्यो त खोक्रै हुन्छ फेरि।
अनि तपाईँ त्यही त भने नि, तपाईँ अरूलाई कमाइन आएको कि सम्पत्ति कमाउनु कि तपाईँ आफूलाई कमाउन आउनु मार्केटमा भने तपाईँ आफूलाई कमाउन आएको भने तपाईँ आफ्नो हेर्ने हो भने त्यो कम्पनीले ग्रोथ गरोस् नगरोस् यहाँ आऊ तपाईँलाई के मतलब भयो?
हो। होइन।
त्यसो त केही मतलबै हुँदैन मार्केट लागेको मान्छेलाई।
होइन सर, यस्तो होइन, यस्तो हुन्छ सर, त्यो चाहिँ जस्तो प्रकाश सरले भनेको सर्ट ट्रेडमा त्यो हुन्छ तपाईँले भने चाहिँ होइन, त्यो आजको भोलि कमाउन त्यो ठिक छ, तर आजको भोलि कमाउँछु भन्दा आजको भोलि गुमाउने पनि त सेम हो नि त। ट्रेडिङ भनेको त तपाईँले कमाए मैले गुमाउने, मैले कमाएँ तपाईँले गुमाउने होइन। तर भोलि कम्पनी मजबुत हुँदै गए डिभिडेन्ड दिने भनेको त तपाईँले नि कमाउने हो डिभिडेन्ड, मैले नि कमाउने हो के। त्यही भएर सबैले
3200 हुँदाखेरि सर, अनि सुन्नु सुन्नु, 3200 हुँदाखेरि यिनी सबै राम्रो ग्रोथ भएका फन्डामेन्टल राम्रा भएका ब्याङ्कहरू अहिले 200 250मा आउँदाखेरि के कम्पनी राम्रो थिएनन् होला र किन झरे त? ल एन्सर दिनु।
यस्तो हुन्छ नि त तपाईँको अहिले त तपाईँको यस्तो छ नि त, पोलिसी लेभलबाटै अब तपाईँको ब्याङ्कहरूमा अब कोरोना कालको जुन इफेक्ट थियो तपाईँको अहिले एनपिएलहरू बढिरहेछ, अलिकति के अप्ठ्यारो सहज अप्ठ्यारो स्थिति छ। भोलि यो सहज भयो भने ब्याङ्क तपाईँको अहिले 200का ब्याङ्क 2000 नपुग्ला भन्न त सकिँदैन नि सर। अनि अर्को कुरा जसरी अप्सन ट्रेडिङ, इन्टरडे ट्रेडिङ जस्तो यस्तो आइदियो भने होइन, तपाईँ हामीले बैना बैनामा किन्न पाइयो भने त तपाईँ हामीले त तपाईँको 1 लाख किन्ने ठाउँमा 10 लाखको पनि किनिन्छ, मार्केट त्यसै बढ्छ होइन। अब हामी लगानीकर्ता 25,000बाट 5 लाख भइयो, अब चाहिँ घट्दै घट्दैन भन्ने थियो, तर के भयो कम्पनी पनि त्यही अनुपातमा आइपिओ आइरहेछ होइन, बढिरहेछन् भने अब हामी त्यत्रो लगानीकर्ता भएर पनि अहिले अब यसो घट्न पर्छ तपाईँको बायर नदेखेर टिट लाएर हेर्नुहोस्, म बाहिर बस्छु के तपाईँको होइन। हिजो कि अस्ति पनि तपाईँको त्यस्तै भयो तपाईँको। अनि सधैँ बाहिर नभएपछि कसरी किन्न सकिन्छ? अनि चुप्प बस्नु पर्यो हेर्नुहोस् होइन।
माइक्रो फाइनेन्समा।
माइक्रो होइन, हाइड्रो माइक्रो सबैमा तपाईँको त्यो ऊ नै थिएन, बाहिरै थिएन, घरिघरि बिचबिचमा होइन। अनि तपाईँको म त्यही भएर म पनि अन्यल भएर बसेँ कि तपाईँको। अब बाहिर नहुँदा म किन्न बस्ने मान्छे हो, तर अब बाहिर सधैँ नभयो भने त कसरी किन्न सकिँदो रहेछ जस्तो हुने क्या। जे सधैँ 10-15 मिनट हुँदैनन् जो बाहिर होइन, पछि अलिअलि तल तल आउँछन्, के हो के हो मार्केट बुझ्नै सकिन्न हेर्नु। त्यही भएर जुन कम्पनी तपाईँ हामी आफैले अरबौँको किनिन्छ, अब त्यो बढ्ने स्योरै भइयो होइन, ठ्याक्कै उही बढ्छ भोलि भनिदिन्छु मैले। तर अब आफूले त्यत्रो किनिन्न भने अब त्यो बढ्छ घट्छ भन्दा पनि उही सरले भने नै अहिले फलो the trend, नयाँ नयाँ माल हो होइन, नयाँ नयाँ कम्पनी हो। अब भने नि अहिले सबैजना छिटो कमाउने अलिकति ट्रेडर हाबी हुँदाखेरि त्यो नयाँ कम्पनी हो। तर भोलि तपाईँको नयाँ कम्पनीमा 1 वर्ष 2 वर्ष 3 वर्ष हार खाएर भोलि फस्ने त एक ग्रुप त फस्छ नै होइन सर। अब उहाँहरू एकदम टर्चर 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 भइसकेपछि बल्ल ओहो अध्ययन गर्दाखेरि फन्डामेन्टल राम्रो भनेर फेरि मान्छेको मास साइकोलोजी फन्डामेन्टलतिर गइदियो भने फेरि यी कम्पनीहरू फेरि टुसिन्छ फेरि होइन। अब तपाईँको यसो हेर्दाखेरि अब यो मास सेन्टिमेन्ट कता जान्छ
होइन, मार्केट चल्दाखेरि के हामी फन्डामेन्टलमा घुस्नै नपाउने त होइन नि। के भएर 50 रुपियाँ महँगो हाल्न पाइएला पर्ला।
होइन, त्यो त सही हो, त्यो त सही हो।
कि हामी घुस्नै नपाउने भन्ने अहिले ट्रेड गरेको मान्छे भोलि घुस्नै पाउन्न भन्ने त लेखेको छैन।
होइन सर, त्यो त मैले भने नि त, भोलि तपाईँको डेरिभेटिभ मार्केट आयो भने मैले एनटिसी 10,000सम्म म किन्छु के, बुझ्नुभयो?
त्यही त, अनि भनेपछि के भयो त?
अब त्यही एनटिसी 1000 माथि गयो भने अहिले म किन्दिनँ, बेच्छु होइन, सपोज होइन भने त्यो त एभ्री टाइम चेन्ज हुन्छ, त्यो हुन्छ।
अनि त्यो कुरो त त्यहीँ आयो नि त आखिर त।
तपाईँले भनेको यताको उता चेन्ज गर्न मिल्छ, तर पनि के हुँदो रहेछ भन्दाखेरि यी सबै सेक्टरहरू इति इति लिने मेरो आफ्नो केसमा के लिँदाखेरि अब अहिले ब्याङ्कहरू फसिरहेछ, तर पनि छोरा नातिको पालीमा त ब्याङ्क त रिभाइभ होला होइन, एउटा ब्याङ्क डुब्ला बन्द होला, अर्को ब्याङ्कले फेरि उछाल हान्ला, 10 गुणा बढ्ला होइन, केही होला भन्ने मेरो आफ्नो आफ्नो स्ट्राटेजी के सर होइन। म पनि झ्याप्प घाटामा चाहिँ झ्याप्प म बेच्न मन लाग्दैन होइन, तर एभरेज पनि तपाईँको चाहिँ अब ब्याङ्कहरू चाहिँ एभरेज नगरेको मैले एक साल भयो क्या। अब 2 साल अघिदेखि मसँग ब्याङ्कहरू चाहिँ राम्रोसित बेचेको छैन, 1.5 साल अघिसम्म बेचियो होला अलिअलि, त्यो पनि अलि मिड टर्म सर्ट टर्मवाला बेचियो होला, 20-30 रुपियाँ खाइयो होला। त्यसपछि तपाईँको ब्याङ्क मेरो नि बिकेको छैन, तल किन्न पनि अन्यल छु क्या म पनि होइन। तर बाई the way केही भयो भने भने नि त छोरा नातिको पालि हुन्छ, पोजिटिभ त सोच्न पऱ्यो नि सर। अब के हाल्ने अब पोजिटिभ नसोचेर नेगेटिभ सोचेर अब है अब मान्छेले ब्याङ्कको केही पनि तिर्दैन, अब जम्मै लिलाम पनि हुन्न, राजा आएर बचाउँछ भनेर पनि भएन होइन। अब त्यही भएर हेर्नु, अब सबै सेक्टर वाइज हुँदाखेरि अलिअलि कहिलेकाहीँ फाइदा पनि हुन्छ होइन, कहिलेकाहीँ अब एउटा सेक्टरबाट कमायो अर्को सेक्टरमा गुमिन्छ होइन, तर दिन पक्कै पनि आउँछ होइन। नराम्रो कम्पनी भयो भने तपाईँको के हुन्छ, डिलिस्टेड हुने सम्भावना हुन्छ हेर्नुहोस् होइन। सबभन्दा ठुलो कुरा होइन, मैले जस्तो अमेरिकाको मार्केटहरू किन डराउँछु भन्दाखेरि त्यहाँ तपाईँको उहाँले भने जस्तो नयाँ नयाँ कम्पनी चाहिँ तपाईँको हेर्दा हेर्दै सर्किट हान्दा हान्दै तपाईँको चाहिँ एक्कासी भोलि डिलिस्टेड हुन्छ। त्यो कम्पनी कहाँ हुन्छ के हुन्छ कतिपय त्यस्तो भेटेछ अमेरिकन मार्केटमा। इन्डियनमा पनि अब तपाईँको उयो 5-10 रुपियाँ आएर म होइन तपाईँको गाह्रो छ। नेपालमा तपाईँको अब एकाध केस इतिहासमा त हामीले हेरेछौँ, अब सरहरूसँग त अब सर्टिफिकेटै होला होइन, मसँग चाहिँ डुबेका कम्पनी भन्ने म अब त्यो बेला परेको छैन। तर अबका यी हाइड्रो जसको खोला सुक्ला केही होला अथवा खोला बनाउँदा बनाउँदै तपाईँको प्रमोटरहरू एक दुईजनाले चाहिँ तपाईँको टन्न खाने होइन, अब मन्त्रालयलाई यति दिए भन्ने तपाईँको ऊ गर्ने हेर्नु, स्थानीय बासिन्दा लफडा गरेर यति इन्डाइरेक्टली तिर्दियो भन्ने यहाँ धेरै खेल छ क्या। भोलि तपाईँको केही भएर डिलिस्टेड भइहाल्यो भने त तपाईँको त त्योभन्दा पीडा त केही पनि हुँदैन सर होइन। त्योभन्दा त तपाईँको दसैँ तिहारमा तासै खेले भए रमाइलो हुन्थ्यो भन्ने स्थिति आउँछ नि त। त्यही भएर ठ्याक्क यो राम्रा राम्रा चाहिँ उयो सरले भने राम्रामा पसिहाल्ने, डेटिङ गरिहाल्ने, भोलि टेन्सन नलिने, घरकालाई नै हेर्ने हो सधैँ, चित्त बुझिने नबुझिने हेर्नुहोस्, घरकासितै बस्ने हो, फ्यामिली चलाउने यो सर्ट ट्रेड भनेको उयो सर्ट गर्लफ्रेन्ड बनाए जस्तो बाटोमा हिँड्दा हिँड्दै राम्रो लाग्यो, अब भेटियो, अब गफ गरियो, अब सकियो होइन। भोलि अब डिलिस्टेड हुने डर नहोस् होइन, घरसम्म कुरा नपुगोस्, यता नपुगोस्, अथवा अब बाटोमा उही त्यो इन्टेन्सनले फसाउँछु भन्नेले नै त्यस्तो गरे पनि त हुनसक्छ नि होइन। हामी हिँड्दा राम्रो एकजना आएर यताउति भन्यो नि ओहो भन्ने हुन्छ नि त। अझै हामी यङ केटाहरू अब भनौँ न।
होइन सर, हे तपाईँले लामो कुरा गर्नुभयो के। अहिले बियरिस लागेको निका अनि जिबिएल समथिङ यिनी हेर्नु, अहिले पनि त्यही 800को 400मा आछन्, छोडिदिने कि त्यो कुरा।
हजुर। अँ,
फन्डामेन्टल मात्र पनि नगर्ने कि त्यो बखान गर्दा गर्दै त्यो वाक्क भएर त्यो झ्याउ भयो कि यो बखान धेरै भयो के, छोडिदिनुहोस् के।
हो, त्यो त त्यो त हो सर।
यो गर्दा गर्दा वाक्क भयो के।
अब
तिनी जिएफएल, तिनी राम्रा फन्डामेन्टल भएका, तिनी निका, तिनी जिएफ सबै हेर्नु त तिनी अहिले 800को 400 आएन कि नै?
त्यो त
एनटिसी हेर्नु, अहिले ऊ हेर्नु, छोडिदिने के यो कुरा यार। जे सत्य हो त्यो सत्य बोल्न सिक्नु के यार। छोडिदिनु, कुनै बेला राम्रो होला, भोलि राम्रो नजाला भन्दिनँ मैले, राम्रो जाला, ओके। त्यही भएर त हामी पनि छ त, 50 रुपियाँ महँगो हालौँला त, ओके, त्यसलाई मैले नाइ भनेकै छैन त। अहिले जस्तो बाटो छ त्यस्तै हिँड्न सिक्नु के। अब त्यो यस्तो यस्तो भन्ने त्यो उदाहरण दिएर त्यो नभड्काउनु के यार।
होइन होइन,
तपाईँ आफू भरमा हुन्छ भने अरूलाई भरमा नपार्नु के यार।
यस्तो होइन। होइन हजुर, फुल टाइम ट्रेडर होला होइन, ट्रेडरले मैले भने नि त्यो राम्रो नराम्रो
फन्ड के तपाईँ फुल टाइम ट्रेडर नभए पनि त तपाईँले के लथार्नु त? राम्रो कम्पनी भएर 3200 किनेको, 500 रुपियाँ किनेको ब्याङ्क अहिले 200 190, कुमारी ब्याङ्क हेर्नु न यार, दुनियाँभरि कुरा नगर्नु के यार। ए यार, म उहाँ 3200 सब मैले जानेर आएको मान्छे हो कि म नि।
सुन्नु न सर, 32 होइन, 3200 इन्डेक्समा तपाईँले चाहे शिवम किन्नु 1700मा, चाहे जे किन्नु होइन। मैले एनएमबी त्यति बेला 300-400 कतिमा किनेर 517मा नै बेचेको थिएँ होइन। त्यसपछि तपाईँको 300 पछि किनेको चाहिँ मैले बेच्न पाएको छैन होइन, तर मलाई चाहिँ निन्द्रा त लाग्छ नि त सर। अहिले यो साल डिभिडेन्ड दिएन, भोलि त डिभिडेन्ड दिन्छ, कम्पनी त राम्रो छ नि त। मेरो आफ्नो स्ट्राटेजी होइन, तपाईँ त ट्रेडर मात्रै हो भने त त्यो सही कुरा हो, त्यो त तपाईँको। तर ट्रेडर मात्रै हुँदाखेरि मेरो आफ्नो धारणा चाहिँ के हुन्छ भन्दाखेरि अब उही बढ्छ कि घट्छ मात्रैमा पनि डिपेन्ड हुँदाखेरि चाहिँ कहिलेकाहीँ होइन, बढ्छ पनि घट्छ पनि त भन्नु पऱ्यो नि त होइन। मार्केट हो तपाईँको, केही स्योर त हुँदैन सर होइन। त्यही भएर मैले पनि अल्टरनेटिभ सोचेर त्यसरी गरे हो, आफ्नो स्ट्राटेजी आफ्नो पैसा हो होइन। अब त्यो तपाईँले भनेको सही हो, भोलि ट्रेडर हो होइन, ब्याङ्क भोलि बढ्यो एकदम ट्रेडिङ एकदम राम्रो टेक्निकल्ली देखायो भने हजारमाथि किन्न केही हुन्न अहिले 200को त। त्यो बेला अहिले हामीले 300मा किनेका 200मा किनेका हामीले पनि त बेच्न मौका पाइन्छ नि त, फेरि आनन्दले बेच्न पाइन्छ नि त।
होइन, तपाईँले भनेको अहिले किन्नेलाई ठिक छ ल, ओके, लङ टाइम गर्नेलाई। तर जुन 3200 किनेकोले 500 600 किनेकोले त अहिले 150मा आएर त्यसलाई के भन्नुहुन्छ भन्ने कुरो हो कि मेरो। त्यही भएर यो सबै कुरा सही हुन्न, छोडिदिने यो कुरा।
होइन यस्तो उहाँ होइन होइन उहाँहरूले तपाईँको यस्तो नि त,
केही छ, बढ्न त बढ्छ, मैले ओके नै भने होइन, मैले बढ्छ ओके, ब्याङ्क बढ्दैन भने होइन मैले।
यस्तो तपाईँको एनएमबीमा 900मा किन्नेले तपाईँको 800मा त स्टप लस हान्न पर्यो नि त होइन। एनएमबी 900मा अब के अरे नोबेल ब्याङ्क हो ट्रेडर भएपछि त्यो हुन्छ होइन सर।
हो, त्यही भनेको मैले। त्यही भएर अहिले यो यस्तो यस्तो फन्डामेन्टल भन्ने नसिकाउनु, समयअनुसार जस्तो छ त्यही चल्न सिकेपछि त आफै हुन्छ के।
अँ, हो सही हो।
नै त यो बढेर यति पुग्छ भन्ने भने त अनि कहाँ हुन्छ अनि? नै त त्यो हेरेर गयो, अहिले लगानी गरेर अहिले भर्खरै चल्दै नचलेको स्किममा घुसेर कसरी हुन्छ अनि?
उम्,
त्यो त्यही भुलिन्छ कि अब चल्दैन, जे चल्ने जस्तो बाटो हो त्यस्तै चल्न सिकाउनुहोस् के। त्यो यो थियो 3200 थियो, 3200 हुँदा 500 भएको अहिले 160, 100 कुमारी ब्याङ्क 140 160मा हान भनेपछि त्यो गरेर त भएन नि त।
उम्,
अनि अहिले अब चले छैन, अब त्यसमा लगानी गरेर यसमा लगानी गरेर भनेर अनि 5 वर्ष बस्नु पर्यो भने त उसको जीवन त गयो त 5 वर्ष। अनि त्यो नसिकाउनुहोस्, त्यो त बढ्छ समग्रमा लङ टाइम ओके, तर चाहिँ त्यो नसिकाउनुहोस्।
यसो हो नि त
अहिले तपाईँले जानेको कुरा सर्ट टाइममा जे छ त्यही सिकाउनुहोस्, त्यो त गर्दै गएपछि सिक्छन् के।
एकजना 500मा किन्ने मान्छेले के देखेर किनेको थियो र अहिले 160मा आउँदाखेरि किन डराउँछ? पहिलो त्यो पनि कुरा बुझ्नु पर्यो नि, होइन? फेरि बाटो हेर्ने कुरा गर्नुभयो।
ए रायन सर, तपाईँ जस्तो सबै बुद्धिजीवी हुन्नन् के यार।
मन टाइम जोनले सुन्नु न, टाइम जोन भन्ने कुरा ए सरले सुन्नु, फस्यो त फस्यो, त्यो त्यतिखेर किन किन्यो, के देखेर किनेको थियो होइन?
ल 3200मा नजानेको मान्छे फस्यो, के गर्ने? नजानेको मान्छे ल 3200मा 500 किन्यो, के गर्ने?
अब समयले घटायो।
अरे यार तपाईँ हेत्ते समयले घटाएको होइन, तपाईँ जस्तो मान्छेहरूले।
सुन्नु न, अब बाटो त हजुरले बाटो बाटो गर्नुहुन्छ कि कुरै सुन्नुहुन्न हो। बाटो भन्नुहुन्छ, बाटो के कहाँ कहाँ छ यो सेयरको बाटो यस्तो छ भनेर कहिले बाटो तयार छ र पहिले बाटो बनाउँदै जाने होला नि त बजारले।
धर्का को पहिले यो बाटो नै हिँड्छ भनेर पहिले तयार, बजार यहाँदेखि यहाँ जान्छ, यहाँबाट यसो गर्छ भन्ने पहिले क्लियर त छैन नि।
अनि बाटो जाने भन्दा त्यही कुर्दै बस्दै गर्ने हो कि अर्कोतिर आउने?
त्यो हुँदाखेरि बाटो भन्ने कुरा चाहिँ नगर्नु।
बाटो हुन्छ, हेर्नुहोस्, बाटो त्यहीमा नहोला, त्यहीमा कुरेर बस्नु भने तपाईँ यस्तो बाटो त्यही त्यही ब्याङ्क हो, यसलाई डब्लुसी गर्ने त्यो गर्ने भने त्यहीबाट त्यहीमा त्यसलाई रोकेर अर्कोबाट आउनु सकिन्न र?
हुन्न हुन्न, बाटो बाटो हुन्न। होइन होइन होइन, तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको जस्तो सोच भएको, तपाईँको सुन्नु, तपाईँको जस्तो सोच भएको र अरू पनि होइन, यस्तै सोच भएकामा उसले गर्दाखेरि त्यहाँ बसेर के फाइदा भन्ने कुराले गर्दा त्यहाँ छोड्दै यतातिर आउँदै गर्दाखेरि त्यो सेक्टरलाई मार परेको चाहिँ हो।
अनि तपाईँको बढाउनलाई हामीले त्यो त्यही कुर्दै बस्दै गर्नु पर्यो, तपाईँको सेक्टरलाई कुर्दै बस्दै गर्नु पर्यो हामीले।
नभए 500मा सुन्न, 500मा सुन्नु, त्यसो 500मा किन्ने चिज किनेका मान्छे अहिले 160मा आउँदा किन डराए त नि?
तपाईँ यार कुरा पनि के हो के हो यार, भ्याङ्गै कुरा गर्नुहुन्छ।
के भयो यार मित्रहरू यार, झन् मेरो साथीले झन् जे पाए जे पाए त्यही बोल्दैन, क्लियर ज्ञान दिन्छ सेयर बजारको बारेमा भनेर बोल्न दिएको, तपाईँहरू आफू आफै झगडा गर्न थाल्नुहुन्छ। म बोलेको पनि रुचाउनुहुन्न, यो बोलेको पनि रुचाउनुहुन्न, कसलाई बोल्न दिउँ अब?
ए चापागाई सरको साथी एकदम सही बोल्नुभएको थियो, राम्रै बोल्नुभएको थियो।
यसले जाने सबै, मेरो गुरु यही हो, भगवान कसम ढाँटेको होइन। यस्तो जाने नि यसले मलाई अहिलेसम्म घाटा खानै दिन्न।
अब के चाहियो अनि चापागाईको गुरु भनेपछि कस्ता रहेछन् अब कुरो बुझिसक्यो, धेरै भन्नै परेन।
शेयर बजारमा जिन्दगीमा कोही गुरु हुन्न, शेयर बजारमा जहिले पनि नयाँ हो, म पनि गुरु, कोही गुरु हुन्न शेयर बजारमा।
हुन्छ गुरु, हुन्छ हुन्छ, तपाईँ जानिनुहुन्छ, तपाईँ घाटा खाएको मान्छे हो। त्यसो भए स्योर भनिदिन्छु म, 3200 डुबेको लगानी गर्दा
तपाईँ तपाईँ आफ्नो कुरा गर्नु, मलाई जान्नु नभन्नु क्या तपाईँले, तपाईँ आफ्नो कुरा गर्नु।
ओ भास्करजी, हेलो हेलो भास्करजी, भास्करजी,
शेयर बजारमा जिन्दगीमा कहिले पनि जान्ने हुन्न के बुझ्नु
अब बोल्नै
ओ भास्करजी,
आफूले भन्नु
दिनुहुन्न, गाली मात्र गर्नुहुन्छ तपाईँले।
हेलो हेलो भास्करजी,
झन् आज गाली नगर्ने दिवस भनेको त झन् सुरु।
हजुर भन्नु, भन्नु दाइ, म हजुर सुनेँ, भन्नु दाइ।
भास्करजी, हेलो हेलो भास्करजी, आज एक्लै हो घरमा?
होइन, भाव परिवार सबै छौँ दाइ।
शान्त हुनुहोस् न एकछिन, कति हो परिवारलाई बेसी समय।
ल के ल, होइन दाइ, अलि तनाव दिन्छन् कि दाइ यार।
अरे के तनाव हुन्छ हौ दुनियाँमा, मरेर लानु के छ,
होइन, नचाहिने कुरा गरे तनाव हुन्छ कि दाइ, भरम फैलाए तनाव हुन्छ कि दाइ यार।
के मरेर लानु? ल अब तपाईँले भनेको कुरा मलाई नचाहिने लाग्यो भने मलाई तनाव हुन्छ हुन्न भन्नु त?
अनि मैले भनेको कुरा ल नलिउन् न, तर त्यो उ त मलाई उ त गर्न के अरे, मैले मेरो कुरा त बोल्न पाउनु पर्यो नि त, होइन?
अनि तपाईँले दिएको त्यही गरेपछि कसरी नलिने हौ? आफूले दिएको त्यही गर्ने लिनु परेन।
होइन, बोल्न त पाउनु पर्यो नि। होइन, नले पनि उहाँलाई पनि मैले रोकेँ होइन, मैले पनि आफ्नो कुरा राखेको छु, उहाँले पनि आफ्नो राख्नु न त।
छोडिदिनुहोस् क्या भास्करजी, छोडिदिनुहोस्, टेन्सन नलिएर।
ल के ल ल दाइ ल।
हेलो हेलो हेलो, 600देखि 700 के अरे रोक्नु है एकछिन है, माइक्रो फाइनेन्स किन्नु है मित्रहरू, माइक्रो फाइनेन्समा चाम देखेको छु म।
तपाईँ चाहिँ 700मा त्यो एनबिएल बेचेर हिँड्ने, अर्कोलाई चाहिँ किन भन्ने के हो छ तपाईँको?
होइन होइन, एनयुबिएल होइन, मसँग त अभियान छ डम्मै, आज पनि किने यार।
ए अभियान, अभियान, अभियान भनेको एनबिएल भन्दो रहेछ जहिले पनि।
अभियान र आरम्भ चौतारी थियो, त्यसलाई बेचौँ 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 भन्ने भएको थियो, रिस उठेर युएलएससी 556 56 रुपियाँमा बेच्दिएँ आज।
अनि आफू चाहिँ बेच्ने अनि अर्कोलाई चाहिँ किन भन्ने, यो तरिका हुन्छ?
अर्को होइन, हाइड्रो बेचेँ नि त, हाइड्रो बेचेँ नि त, माइक्रो होइन नि त, हाइड्रो बेचेँ, हाइड्रो बेचेर माइक्रो किने भन्दैछु, कुरो बुझ्ने होइन।
मान्छे किन भगाउनु भएको त?
अनि
भास्करजी र चापागाईजीको साथी भएर मान्छे भगाएछन्।
माइक्रो बढ्छ ढुक्कै छु है म सुन्नु है, के अरे नेपाली सर, भगवान कसम माइक्रो फाइनेन्स बढ्छ, ढुक्क छु म, कसमै खाएर भन्दैछु।
अनि बढ्दैन कसले भनिछ भने, कसले भनिछ बढ्दैन? सबै 310वटै स्टक बढ्छ भने।
सुन्नु है सर, यो अब आउने हप्ता बढ्ने देखेको छु कि मैले त।
मान्छेको सुन्नुहोस्, मान्छेको सातो जानी गरेर बढ्छ, सातो जानी गरेर। किन हात्तिएको? टेन्सन नलिनुहोस् न।
म आत्तिएको होइन, जो जति सुन्नु न मित्र, म आत्तिएको होइन, जति पनि लगानीकर्ताहरूले होल्ड गरेर बस्नुभयो नि उहाँहरूलाई त बिचरा कहिले बढ्छ भन्ने छ नि त।
मान्छेको यो अहिले यो आत्तिने मान्छेको सातो जान्छ, सातो सातो बोलाउनु।
म त उहाँहरूलाई हौसला दिनुको लागि बोलेको नि मित्र।
राजु सर,
हजुर,
सातो जानेरी बढ्छ तर कहिले बढ्छ सर, त्यो पनि भनिदिनुहोस् न।
छिट्टै छिट्टै, एकदमै छिट्टै। तपाईँहरू यसरी आत्तिएर बेच्नुभयो भने त झन् छिट्टै बढ्छ। तैपनि अब छिटै बढ्छ, नआत्तिनुहोस्।
होइन, आत्तिने त
हावाहुरी लाग्ने बेलामा आजको आजै बढ्नु परेर कहाँ पाइन्छ।
ए राजु सर, मैले अब बेच्ने है।
हाम्रो चापागाई एनालाइसिस माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई।
अब होइन होइन, अब माइक्रो फाइनेन्स चाहिँ यहाँबाट 150 बढ्यो।
अब यस्तो कुरा गरेको एक वर्ष भयो भन्नुहुन्छ।
हस् राजु नाइट है।
सुन्नुहोस्, तपाईँलाई एउटा ढुङ्गाको कहानी सुनाउँछु।
राजु दाइ, गुड नाइट।
सुन्नुहोस् है, एउटा कहानी सुनाउँछु।
राजु सरलाई चापागाई सरलाई कसले झारिदियो होला?
एक वर्ष भयो भनेर डिस हानिहाल्यो यहाँ मिजुले, मिजुले होइन त, मिजुले डिस हानिहाले। कस्तो भयो भने त्यो कमल सरले बेला बेला भन्ने, कमल सर आउनु भएन अहिलेसम्म, अफिसतिर हुनुहुन्छ होला। त्यो एकदमै किसान, गरिब किसानहरू आफ्नो बालबच्चालाई केही खुवाउनु नसकेर त्यो ढुङ्गालाई कसौडीमा राखेर यसलाई पानी राखेर ल बाबु पकाउँदै गर, यो पाकेपछि खाने हो, हामी खानेकुरा खोजेर ल्याउँछौँ अरू भनेर केटाकेटीलाई राखेर गएर अनि त्यो महिनौ बित्दाखेरि पनि बुवा आमा फर्केर नआउँदाखेरि अनि छिमेकी आएर क्यारी छौ केटा बाबु नानी हो भनेर सोद्धाखेरि चाहिँ यहाँ खानेकुरा छ, पाकेपछि खाने भन्नुभएको छ ड्याडीले, ड्याडीहरू मम्मी खाना खोज्न जानुभएको छ भनेर महिनौसम्म नआउँदाखेरि ती छिमेकीलाई भन्दाखेरि चाहिँ के रहेछ त्यो नपाकेको चिज, पानी चाहिँ थप्दै गर है भनेर भन्नुभएको रहेछ। अनि हेर्दा त ढुङ्गो देखियो हेर्नुहोस् होइन, ढुङ्गो पानीमा टिङ्रिङ्ग छ, ए यो ढुङ्गो बाबु पाक्दैन भनेपछि केटाकेटी पक्लकै परेको थियो अरे हेर्नु है। त्यो समयसम्म भोकभोकी बसेका केटाकेटी ढुङ्गो हो यो त पाक्दैन भनेर त्यो छिमेकीले भनिदिएपछि केटाकेटी सिद्धिए। हाम्रो पनि एउटा त्यो आशाको एउटा साइन छ क्या हामीसँग, आशाको त्यान्द्रो छ। त्यसले गर्दाखेरि कतिपय अवस्थामा आशाका किरणहरू राख्नु पनि पर्छ। भोलि के हुन्छ त कसैलाई पनि थाहा छैन, तर भोलि राम्रो हुन्छ भन्ने उम्मिदका साथ आज सुतियो भने भोलि अवश्य राम्रो हुन्छ। हेर्नुहोस्, त्यो किसिमको सोच मसँग रहेको भएर मैले सेयर गरेँ हो। मान्ने नमान्ने त हेर्नुहोस् आफ्नो कुरो हो, तपाईँलाई मान्नुहोस् भनेर ल्याएर चोबलेको पनि छैन, नमानेर कुद्नुहोस् पनि भन्न खोजे होइन। त्यसले गर्दाखेरि आशाका किरणहरू बिस्तारै देखिन्छन् र राम्रो हुने कुरा चाहिँ जहिले पनि सक्सेस चाहिँ मान्छे अगाडि देख्छ, तर त्यो सक्सेस हुनको पछाडि त्यसले कति सङ्घर्ष गरेर आएको छ, कतिवटा खुड्किला पार गरेर आएको छ, कति उसका खुट्टामा ठेस लागेको छ, काँडा बिझेको छ भन्ने कुरा बाहिर देख्ने मान्छेलाई थाहा हुँदैन होइन। जस्तै त्यो अङ्गार र आगोको ज्वालाबाट सुन्दर हिरा भएर निस्किन्छ हेर्नुहोस् होइन, राम्रोसँग निस्किन्छ।
कति पटक स्टप लस गरेको छ?
को बोलो फेरि बिच्चा प्वाक्क एकातिर बोले हुन्छ, अर्को लय बिग्रिन्छ, कहाँ अरुणजी आउनुभएछ, ल कमल सर नै आउनुभयो। त्यसले गर्दाखेरि त्यो कुराहरू बुझ्न जरुरी छ हेर्नुहोस्। त्यही भएर सक्सेस आउन त्यति सजिलो छैन, त्यही अनुसारको तयारी चाहिन्छ, त्यही अनुसारको धैर्यता चाहिन्छ। त्यही भएर साग पराग गुड्खा मोमोतिर अल्झेर उतापट्टि तपाईँको घर घडेरी ऋण तिर्ने पैसो यी आदि कुराहरू गुमिरहेको हुनसक्छ। त्यसले गर्दाखेरि आफूलाई त्यो लक्ष्य केन्द्रित गरेर बस्यो भने त्यही लक्ष्य आउँछ। त्यसले गर्दा जे आफ्नो सोच छ त्यही अनुसारको प्रतिफल आउँछ। सोच ठुलो राख्यो भने ठुलो प्रतिफलको हातमा पर्छ, सानो सोच राख्यो भने चाहिँ आउने भनेको त्यही हो, स्टप लस, मोमो, गुड्खा, साग, तरकारी, खसीको मासु, यही हो हेर्नुहोस्। त्यही भएर आफूले आफूलाई कहाँ राख्नुहुन्छ त्यो चाहिँ विचार गर्नुहोस्। म त यस्तो त कुरा बोल्ने हो, तपाईँलाई चित्त बुझ्दैन। ल कहिलेकाहीँ हकानिन्छ भन्नुहुन्छ तपाईँहरू, हकानिया त होइन, यहाँ दुईजना हकानिया भएर मैले यसो रोकेर माहौललाई अलि फरक धारतिर लिएर गएको मात्रै हो। ल जय होस्। च्याट माथि बसेर च्याटमा हाहा गरेर जानेछ, यस तालले नै हुन्छ। ओ प्रभु सर के छ आज यति कमाएँ भनेर भन्न मन छैन?
ठिक छ दाइ, ठिक छ।
अनि कति घन्टासम्म पुग्यो तपाईँको क्यान्डल? कि घटेर फेरि 15 मिनटमा आइपुग्यो?
फेरि त्यस्तै भयो कि मेरो त यार, राजन दाइ यार।
मलाई शङ्का लागेको छ कि त 15 मिनटतिर झर्नुभयो जस्तो लागिरहेछ।
उफ, के भनौँ दाइलाई यार।
हो, जे छ त्यही भन्नु न, किन बढाउनै परेन नि, जे हो त्यही भन्दा भइगयो नि।
अ, उम्, जस टार्गेट त हिट गर्यो दाइ होइन, निस्क्यो होइन।
मङ्गलमा नै हो।
My God, अहिले त स्टक कति छ, 520मा क्लोज भएको छ।
520 सोना हो कि क्या हो?
भिपिएल दाइ।
ए मलाई थाहा छैन त्यो त, हेरेको छैन, मेरो लगानीको उप निर्देशिकाभित्र परेन।
माई जस राम्रै लेभलमा बाई भएको थियो र टार्गेटमा पनि सेल गरियो दाइ।
ए पिपिएल, पिपिएल राम्रो छ, टार्गेट हिट गर्यो।
My God, 408मा बेचेको दाइ।
ए त्यो पनि सोनापुर र सोल्टी होटेल। ल तपाईँलाई बधाई छ, तपाईँले छोडेपछि बढ्छ त्यो।
My God, के भएको दाइ यार यस्तो यार।
त्यो तपाईँलाई जमाना भनेको डे क्यान्डल, विकली क्यान्डल र मन्थली क्यान्डल हेर्नुहोस्, त्यहाँभन्दा तल नजानुहोस् भनेको मान्नु
नै नै दाइ, खाएको हो दाइ। विथिन वान विक तपाईँको एक लगभग 336को वाएको हो दाइ मेरो।
भनेको 70 रुपियाँ खानुभयो, 60-70 रुपियाँ खानुभयो।
70, त्यो खाएँ त होइन, त्यो चार सयको
तपाईँले बेचेकाले पनि 100 रुपियाँ खान्छ, 120 रुपियाँ खायो, ठिकै छ नि, केही छैन, अरूले पनि कमाउनु पऱ्यो,
मैले बेचेपछि नि उफ, के भयो दाइ यस्तो?
केही छैन, बढ्नुपर्छ, सबैले कमाउनु पर्यो कि, यो बजार हो, सबैजना रहनु परेन, सबै बढ्छ।
के भन्नु? उम्, उम्,
त्यसले गर्दा मैले जानेको सर्वथोक हो भन्ने मान्छे चाहिँ यो जिन्दगीमा ती मुन्छे होइनन्। हेर्नुहोस्, म मात्रै जान्ने हो, मैले मात्रै खाने हो भन्ने कुरो चाहिँ कहिल्यै सोच्नु हुँदैन।
हो।
सबैले कमाउँछन्।
र मैले
बेचेपछि पछुतो लाग्यो भने अब बुझ्नुहोस् बेला के हो भन्ने कुरो जिन्दगीको।
होइन, मैले नाइ मैले पछुता मानेको होइन। अब दाइसँग कुरा गर्दाखेरि चाहिँ खालि त्यस्तै त्यस्तै बेलामा कुरा भइन्छ दाइ होइन। पछुतो त मान्दैन दाइ मैले।
अनि केही छैन
म त्यो अब सिफ्टिङ गरेर नि अर्को स्टकमा।
त्यस्तो, मेरो पनि कति भएको छ, तपाईँको मात्रै होइन, मेरो पनि कति भएको छ, हुन्छ कि हरेक व्यक्तिको ट्रेडिङमा।
यो त अभियसली हो नि दाइ, मलाई 408बाट 520 पुग्छ भने त मैले किन बेच्थेँ र त्यतिखेर। तर मलाई 340 336मा किन्दाखेरि त 400सम्म पुग्छ भन्ने चाहिँ अन्दाजी थियो नि त।
त्यही हो नि।
होइन।
हेर्नुहोस् त, हेर्दा बजार बेरिसमा गएको छ भनेर यहाँ घटो भनेर टाउको समाछन्। ओ पिपिएलका लगानी गर्दा अघि मैले त्यो क्यान्डल हेरेको थिएँ, पुरा ठाडठाडै गएको छ क्या, त्यो चन्द्रमामा रकेट जाने स्टाइलले त्यसरी गएको छ।
ओहो वाह दाइ, हेर्नु न दाइ, तपाईँको किनिसकेपछि त ड्याङ कि ड्याङ सर्किट हानेको दाइ होइन। अब बेच्यो अब होइन, त्यस्तो यस्तो हो राजन दाइ। अब मैले भने नि, तपाईँहरूले चाहिँ बुलको महसुस गर्नुभएको छ कि छैन होइन, मैले चाहिँ फुल्ली बुलको महसुस चाहिँ गरेको छु है हाम्रो स्टक मार्केटमा
ल बधाई छ ल, एकजना मेरो साथमा साथ दिने अर्को एकजना मान्छे थपिनु भयो तपाईँ, खुसी लाग्यो।
है। होइन, विथ रियलाइज प्रफिट, अनरियलाइज छैन दाइ, रियलाइज गरेर तपाईँको प्रफिट रियलाइज गरेर तपाईँको मैले चाहिँ अनुभव गरेको छु बुलिस बजारको।
त्यही त। अब यो त हाइड्रोको कुरो भयो प्रभु सर, यो ब्याङ्किङ इन्डेक्स दुनियाँलाई गाली गर्छ।
हामीलाई चाहिँ नगर्ने, हामीलाई चाहिँ नगर्ने।
यो म चाहिँ कस्तो भने जब दुनियाँ भाग्छन् त्यसपछि प्रवेश गर्ने मान्छे हेर्नुहोस् होइन, अझै पनि केही गर्न मन लागिरहेछ यो ब्याङ्किङ इन्डेक्समा।
म पनि लगभग त्यस्तै हो दाइ।
ठ्याक्कै आजको पोजिसन के हो एकचोटि भन्नुहोस् त, त्यो कोतरेर तपाईँको कहाँ ल्यापटप स्यापटप मोबाइल के के छ, दुई चारवटा यसो कोतरेर
म त ठ्याक्क ठ्याक्क सिस्टम अगाडि छैन, म ल्यापटप खोलिहाल्नु पर्ने हेर्दै ल खोलिहालेँ है त दाइ।
मोबाइलमै हेर्न मिल्छ भने त्यो त हेरे नि हुन्छ।
मैले
यो ब्याङ्किङ इन्डेक्स सबैले गाली गर्छन्, ए बढ्दै बढ्दैन, घटा घटै गर्छ, काम छैन यसमा लगानी गरेर भनेर सबजना भागेका छन् आज।
होइन, अब त म चाहिँ अब ब्याङ्किङतिर लाग्नु पर्ला कि भन्ने सोच आइसकेको छ। जुन अनुसारको ब्याङ्किङ इन सेक्टरको इन्डिभिजुअल स्क्रिप्टहरूमा तपाईँहरू जानुहुन्छ भने मेरो बाइङ सेटअप एराउन्डतिर आइसकेको जस्तो लाउँछ। अब let's see होइन। सो ब्याङ्किङलाई म as a short term trader अब म चाहिँ आउने दिनमा चाहिँ म इग्नोर गर्दिनँ है। सो विथ
एकचोटि ठ्याक्कै हेर्नुहोस् त, यो अब पनि कति कुर्ने हो यो? अघिल्लो पटकको जुन बटम थियो त्यो हाराहारी नै आउने हो कि त्योभन्दा नि तलै जाने हो कि अथवा यो अहिलेकै ठाउँबाट फर्किने हो कि यो के गर्न खोज्यो यो ब्याङ्किङ इन्डेक्सले टेक्निकल्ली के, एज अ टेक्निकल है त, फन्डामेन्टल सबै छोडिदिनुहोस्, प्योर ट्रेडर टेक्निकल भएर भन्दाखेरि ब्याङ्किङ इन्डेक्सको लङ टर्म हेर्नु है, फेरि सर्ट टर्म होइन, त्यो वान डे वान विक नहेर्नुहोस्, त्यसलाई 3 मन्थ अथवा 1 मन्थसम्मभन्दा अगाडि चाहिँ मलाई चाहिए होइन, मन्थली अथवा 3 महिनाको क्यान्डल हेरेर इन्डिकेटर हेरेर ट्याक्क हेर्नुहोस् त एकचोटि के भन्छ।
ल म खोलिहालेँ है दाइ, म खोलिहालेँ दाइ। ओके दाइ, अब मैले चाहिँ इन्डिकेटर चाहिँ त्यति इम्पोर्टेन्स चाहिँ दिँदैन होइन मेरो ट्रेडिङ सेटअपमा, तर म हेरिहालेँ है मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट।
त्यसलाई इन्भेस्टिङ सेटअप भन्नु पऱ्यो। अब ट्रेडिङ त कहाँ भयो र, 3 महिना र 1 महिनाभन्दा माथि हेरेपछि त त्यसलाई ट्रेडिङ भनिएन नि, इन्भेस्टिङमा भनियो।
ओके ल दाइलाई चाहिँ
इन्भेस्टिङमा त इन्डिकेटरै हेर्ने होला नि।
इन्भेस्टिङमा होइन, आफ्नो आफ्नो वे हो, आफ्नो आफ्नो वे हो होइन। अब दाइलाई चाहिँ म ठ्याक्कै भन्नुपर्दा चाहिँ ब्याङ्किङ इन्डेक्समा चाहिँ फर्दर अब 70 पोइन्टको अझै डाउनवर्ड मुभमेन्ट चाहिँ मैले देखेको छु। तर त्यो अब 70 पोइन्ट भनेको चाहिँ खासै त्यस्तो ठुलो कुरो चाहिँ होइन है। That means overall banking इन्डेक्समा 1070।
कतिमा छ अहिले ब्याङ्किङ इन्डेक्स? 70, अझै 70 भने त त्यो त अल टाइम अघिल्लो पटकको बटमभन्दा नि लो भयो, 21तिर थियो बटम।
70 लो भयो है। अलिकता तपाईँको त्यहाँ लिक्विडेट गराउने चान्सेस चाहिँ अझै हाई छ कि दाइ। भन्नुको मतलब तपाईँको ठुलो ठालो प्लेयरहरूले चाहिँ किता अझै उठाउन बाँकी छ कि जस्तो लाउँछ मलाई ब्याङ्किङमा। सो एभ्री स्क्रिप्टहरूमा चाहिँ एउटा सपोर्ट लेभल चाहिँ ब्रेकडाउन गरेर तपाईँको फेरि सार्प चाहिँ तानिने अवस्था चाहिँ मैले हाई देखेको छु है ब्याङ्किङमा। That means आउने समयमा कुनै पनि
त्यो निका हेर्नुहोस् त एकचोटि ल, तपाईँ त अब स्टक वाइज नै जानुहुन्छ, अरू त जाँदैनन्।
ल म स्टक वाइज ओके है। सो निका अब चाहिँ ओके ओके नाइ
एनआइसी एसिया यसैमा लङ टर्मलाई है, सर्ट टर्म होइन, वान डेको चाहिए होइन मलाई, अलि लामो पोजिसनलाई।
लामो पोजिसनलाई चाहिँ होइन। Okay, so now time to accumulate Nika है।
Nika
अब लङ टर्म भनिसकेपछि त नेपाली दाइले पक्कै चाहिँ पनि एउटै प्राइसमा झ्याम्म त किन्नुहुन्न होला। लङ टर्म होल्ड गर्ने मान्छेले चाहिँ केही किन्दै किन्दै जान्छ होला बजारमा।
हजुर भन्नु न।
Now it's time to buy Nikka भन्नुको मतलब अब भोलि अब तल बसेको सर एन्ड म्यामहरूले चाहिँ भोलि नै किनिहाल्नु चाहिँ भनेको होइन। जसरी नेपाली दाइले सोध्नु भएको छ एज अ लङ टर्म पर्सपेक्टिभबाट यो लेभल चाहिँ it's time to accumulate, अब एक्युमुलेट गर्नुहोस्।
अन्तिम चाहिँ कहाँसम्म हो तपाईँले देखेको अन्तिम चाहिँ त्यो योभन्दा तल्लो बिन्दु चाहिँ?
ओके, सो अन्तिम मैले देखेको निक्का 380
380, 79, 78 भनेको 80।
छ।
ल ठिक छ, 2 रुपियाँ तल माथि पऱ्यो। ल ठिक छ, अब जानुहोस् नबिलमा।
2 रुपियाँ तल नबिलमा। ओके, टाइम फ्रेममा गएँ नबिलमा।
400मा किन्ने, 350मा बेच्ने। चट।
400मा किन्ने, 350मा बेच्ने।
साथीहरू जिस्काइरहनु भएको च्याटमा, च्याट पढेको मैले।
ए ए ए ए ए ए ए ए 400मा किन्ने, 350मा बेच्ने। अभियसली हो नि, सबै स्टकमा कमाइन्छ भन्ने त कसले कमाएको छ होला र? त्यस्तो अपरेटरहरू या कुनै ट्रेडरहरू कुनै छ भने चाहिँ क्लब हाउसमा बोलाउँदा चाहिँ हुन्छ है। मेरो एभ्री ट्रेड चाहिँ सक्सेस गएको छ भने उहाँसँग चाहिँ म एकदम सिक्न चाहिँ है।
नबिल हामी सबैतिर जान्छौँ, नबिल भन्नु त ल, चाँडो सक्नु पऱ्यो यहाँ, साथीहरूको डिमान्ड त खत्रै आयो त।
ओके, सो नबिलको लागि टाइम टु बाई 400 दाइ।
400मा अलिकतिमा छ नबिल?
400, अहिले 442 छ दाइ।
42, एकदम लास्ट पोइन्ट भनेको 400 भन्नुभयो तपाईँले होइन?
ओके, 400। अब यस्तो हो, फेरि नेपाली दाइले चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ एभ्री ब्याङ्किङ स्क्रिप्टहरू तपाईँहरूले इन्डिभिजुअल जस्तै नबिलकै भनौँ है, किनभने लास्ट टाइम तपाईँको ओभरअल ब्याङ्किङ इन्डेक्स घट्दाखेरि चाहिँ यसले मेजर सपोर्ट लेभलहरू चाहिँ ब्रेकडाउन गरेर एभ्री स्क्रिप्टहरू चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ तल आएको छ कि मेजर सपोर्ट लेभल।
हस् हस्, ल ठिक छ।
भन्नुको मतलब नबिलको लागि कुन मेजर सपोर्ट थियो जुनको चाहिँ ब्रेकडाउन गरेर 442 आएको छ भन्दाखेरि चाहिँ नेपाली दाइ म के भन्छु भन्दाखेरि चाहिँ 650, 650, 650, त्यो माथि भयो होइन सपोर्ट।
हस्, 470। ए 600, त्यो त माथिको भयो। 570 पनि थियो, 570 पनि थियो, 470
650को एउटा मेजर सपोर्ट थियो जसको चाहिँ ब्रेकडाउन पछि चाहिँ तपाईँको सार्प एउटा फल भएको हो। भन्नुको मतलब चाहिँ 650सम्म चाहिँ एउटा रिटेस्ट आउने चान्सेस चाहिँ हाई छ 400को लेभलबाट। यदि 650 पनि 50 माथिको
लेभलबाट। ल ठिक छ, अब जाऊँ चार्टरतिर जाउँ। अब माथिका महँगा महँगा सिद्धाम, चार्टरतिर जाऊँ।
Charter bank, okay, सुन चार्टर ब्याङ्क यसको बाइङ एरिया भनौँ कि अहिलेको करेन्ट प्राइसमा चाहिँ म
जे देख्नुहुन्छ त्यही भन्नुहोस्, त्यो कुनै नो बायर्स, त्यो टेक्निकल्ली है, त्यो फन्डामेन्टल छोडिदिनुहोस्, टोटल टेक्निकलले के देखिन्छ भन्नुहोस् ट्याक्कै, लङ टर्मलाई है, लङ पोजिसनलाई।
ओके, नो बायस, सो 440, 440 बाइङ एरिया, 440, 440को एरियाबाट चाहिँ तपाईँहरूले एकुमुलेट गर्न थाल्न सक्नुहुन्छ स्ट्यान्डर्ड चार्टरलाई।
440 चार्टर कहाँ कहाँ के फेरि भन्नु एकचोटि, मैले अलिक बुझिनँ, फेरि भन्नु त।
अहिलेको 440को लेभलमा चाहिँ तपाईँहरूले एकुमुलेट गर्न सक्नुहुन्छ कि
आउँछ 440?
आउँछ आउँदैन मलाई थाहा भएन। अहिलेको करेन्ट प्राइस लेभल हेर्दाखेरि चाहिँ it may can't कम।
कहाँबाट चाहिँ एकुमुलेट गर्दै गर्दै 440सम्म पुग्ने?
कहाँबाट होइन, 440मा आइसकेपछि बल्ल एकुमुलेट गर्न थाल्ने।
ए ए ए ओके, 440 हासिल गर्ने। ल अब जाउँ त्यसपछि मुनि यो नेपाल एसबिआई, एनएसबिआई।
नेपाल
त्योभन्दा पनि तल त 200मा आइकिने होला नि।
एकछिन छोड्नुहोस् न, भने टेक्निकल हेर्दै हुनुहुन्छ भने।
होइन होइन, यस्तो नै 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 नै, आफ्नो आफ्नो हो यो त मैले तपाईँहरूलाई मेरो लेभल भनिराखेको छु।
ल अब सानो उयो एसबिआईमा जाउँ।